12 भाइमा यो जेठोलाई त खत्तम पारेँ, अब तिमीहरू सबैलाई खत्तम पार्छु, एक एक गरेर मैले मेरो अगेन्स्टमा बोल त तिमीहरूलाई खत्तम पार्छु।
कैलाश सिरोहीलाई हामीले कैलाश सिरोहिया कैलाश सिरोहिया भनिरहेको छौँ। कैलाश सिरोहीलाई नागरिकता दिने चाहिँ को हो त फेरि त्यो?
र भ्रष्टाचारको लागि म फेरि तर भन्छु, मृत्युदण्ड नै चाहिन्छ।
नेताहरूले कतिसम्म धोका र बदमासहरू गरे।
यो पहिचानबाट आउँछ कि यो लिङ्गबाट कहाँबाट आउँछ भने नि हो?
राज्य भनेको बन्दुक र पैसाले चल्छ। प्रदेश प्रदेश हामी भनिरहेछौँ, प्रदेशसँग न सुरक्षाको अथोरिटी छ, न बन्दुकको अथोरिटी छ, न पैसाको अथोरिटी छ।
आज नेपालको बागडोर समातेका छन् लुच्चा फटा डाँकाहरूले समातेका छन्। फ्रेङ्कली बताउँ,
दलाल पुँजीवादको रक्षा गर्ने संविधान खारेज गर्नुपर्छ।
म त मरुला जस्तो छ क्या हाम्रो यो तोक्मे बुढो कि त्यो कटुवाल के अरे त्यो बुढो।
किराँतहरूले एउटा सभ्यता हो, किराँत कुनै जाति होइन। यो सभ्यता नेपालको र मानव समुदायको यो भूगोलमा सबभन्दा पुरानो।
बोल्ने हक थियो, त्यो पनि अस्तिदेखि त कान्तिपुरको उसलाई समातेपछि त त्यो अधिकार पनि हाम्रो अब खोसिन खोसिन सुरु भइसक्यो।
तर अब राष्ट्रपतिलाई यहाँ कुमारी जात्रामा पनि जानै पर्छ, घोडे जात्रामा पनि जानै पर्छ, भोटो जेखाउनेमा पनि जानै पर्छ, पशुपतिमा पनि जानै पर्छ। अनि खोइ त धर्मनिरपेक्षता। भाइ तामाङ हो नि त होइन? तपाईँलाई म त तपाईँहरू झोँ चलेर आउँछ।
नेपालका दलहरू यति धेरै दलाल हुन्छ होला भन्ने हामीले कल्पना पनि गरेको थिएन।
अहिले तपाईँ एनसेलको कुरा गर्नुहुन्छ नि, एनसेलले 72 अर्ब रुपियाँ नेपालको सरकारलाई तिर्नु छ भनेर भन्छ। टेक्निकल लिएर आयो, मेसिन ल्याएर जोड्यो, सारा सम्पत्ति बटुले हिँडिहाल्यो क्या।
यो व्यवस्था कैयौँले मान्छेहरूले भन्छ अब व्यवस्था बदलियो अवस्था बदलियो, त्यो पाखण्डी हो, झुट बोलिरहेछ। यदि व्यवस्था राम्रो हो, बदलेको हो भने समाज बदलिन्छ, राम्रो हुन्छ।
संविधान संशोधन हुनुपर्छ। संविधान संशोधन गर्नका लागि एउटा उच्च स्तरीय संविधान संशोधन आयोग या कमिटी गठन हुनुपर्दछ।
जस्तो गणतन्त्र दिवसको सन्दर्भमा भनेर कार्यक्रमको आयोजना छ, यो प्रजातन्त्र अथवा यो गणतन्त्र जनताको भयो कि दलको भयो भन्ने जुन कुरा छ, यो निकै नै समसामयिक जस्तो मलाई पनि लाग्छ। तर अब कसलाई के भन्ने भन्ने महत्त्वपूर्ण प्रश्न पनि सँगसँगै उभिन्छ क्या। जस्तो अहिलेको प्राप्तिका महत्त्वपूर्ण कुराहरूमा गणतन्त्र नै महत्त्वपूर्ण कुरा त भइहाल्यो, त्यसपछि सङ्घीयता छ, अनि समावेशीयता छ, धर्मनिरपेक्षता छ, यी कुराहरू छन्। यी कुराहरूको लागि यो परिवर्तन चाहिँ सम्झौतामा टुङ्गिएको हो। अघि प्रथम वक्ताले भन्नुभयो हाम्रो त जनवादको लक्ष्य थियो, नौलो जनवाद हाम्रो लक्ष्य थियो, अरू लक्ष्यहरू थिए, तर सम्झौता गरियो, पहिलो संविधान सभालाई तुहाइयो, दोस्रो संविधान सभा व्यर्थ बनाइयो इत्यादि कुराहरू भनियो। अब प्रश्न आयो यस्तो किन गरिएको त? त्यसकारण अहिले बारको अध्यक्षले पनि संविधान संशोधन लगायतका यावत कुराहरू भन्नुभयो। एउटा यो प्रश्नको सँगसँगै एउटा अर्को गम्भीर प्रश्न के पनि उत्पन्न हुन्छ भने यो समस्या चाहिँ प्रणालीको हो कि आचरण र संस्कारको हो? कुन प्रणाली ल्यायो भने चाहिँ हामीले अपेक्षा गरेको विषय हुन्छ त? त्यो प्रश्न थप गम्भीर हो भने जस्तो मलाई लाग्छ। जस्तो समावेशीयताबाट हेरियो भने हामीले समावेशीता त ल्यायौँ नि, अहिलेको संविधान समावेशीयता आधारित त छ, संविधानमा त्यो व्यवस्था गरिएको पनि छ, तर टाउकाबाट हेर्नुभयो भने आचरण कस्तो छ त? अब माथि राष्ट्रपति हेर्नुहोस्, त्यसपछि प्रधानमन्त्री हेर्नुहोस्, त्यसपछि सभामुख हेर्नुहोस्, त्यसपछि राष्ट्रिय सभाको अध्यक्ष हेर्नुहोस्, प्रधान सेनापति हेर्नुहोस्, प्रहरीको प्रमुख हेर्नुहोस्, सशस्त्रको प्रमुख हेर्नुहोस्, भारत, युके, युएस कमसेकम तिनवटा मुलुकहरूका राजदूतहरू हेर्नुहोस्। यो नियुक्ति कसले गरेको? यो समावेशीयता गर्ने भन्नेहरूले नै गरे होइन? यो नियुक्ति के आधारमा गरे हो? यो संविधानमै व्यवस्था छ समावेशीयताको आधारमा राजदूतहरूको नियुक्ति गरिनेछ भनेर, त्यसको आधारमा कतिवटा राजदूत नियुक्त छन् त आज? यो कसले गरेको? यो कसले भन्दा चाहिँ कसले चाहिँ मान्छ भने नि, हामी नातावाद कृपावाद नगर भन्थ्यौँ, उहाँहरूलाई नाता नभइकन हुँदै हुँदैन। गणतन्त्र ल्यायौँ, राष्ट्रपति कसरी भइन्छ ल भन्नुहोस् त? भर्खरै सुभाष नेम्बाङको देहान्तमा उम्मेदवार खडा गरियो इलाममा। अब भन्यो भने साथीहरू रिसाइहाल्छन्, बोल्नै हुँदैन, यहाँ कुटे खाइन्छ भन्नाको पिर छ। के गर्ने बोलेर भरे कुटे खाइन्छ, कालो मोसो लाग्छ, बोलेर के गर्ने? अभिव्यक्तिको स्वतन्त्र, म कुटे खान्छु भाइ कहाँ हुन्छ कहाँ हुन्छ, अनि कसरी हुन्छ? अब अभिव्यक्तिको स्वतन्त्रता त छ नि त, तर त्यसको व्यवहार आचरण के छ भन्ने कुरा हामी हेरौँ। त कसलाई के भन्ने भनेको नि। अब प्रभुजी त्यत्रो क्रान्ति गरेर आउनुभयो होइन, उहाँहरूले पनि नेताहरूलाई अगाडि बढाउनु भयो। सुरु सुरुमा उहाँहरूले के गर्नुभयो भने बाबुरामले नै भन्नुभएको, हामी दोस्रो तहको नेताहरूलाई अगाडि बढाउँछौँ र हामी अभिभावक भएर पछाडिबाट चाहिँ अनुगमन गर्छौँ, यस्तो भन्नुभयो। हामीलाई पनि हो कि भन्ने जस्तो लाग्यो। पछि के बोल्यो हेर्नुहोस् त, यो प्रणालीबाट आउँछ कि यो विचारबाट आउँछ कि यो दर्शनबाट आउँछ कि यो सिद्धान्तबाट आउँछ कि यो पहिचानबाट आउँछ कि यो लिङ्गबाट आउँछ, कहाँबाट आउँछ भने नि यो यसको स्रोत के हो? यो हो नि त गम्भीर प्रश्न त। तर कोही पनि गम्भीर प्रश्नमा केन्द्रित हुनेवाला छैन। तपाईँ देखिहाल्नुभयो, अब हाम्रो बारको अध्यक्ष होइन, उहाँले आफ्नो विचार राख्नुभयो। उहाँले त आफ्नो बारको महाधिवेशनको पत्रकार सम्मेलन जस्तो गरेर विचार व्यक्त गरेर हिँडिदिनु भयो। अब आजको विषय अर्कै छ, यसको उत्तर खोज्नेपट्टि साथीहरू छन् भने यस्तो देखिँदैन। त यो के को समस्या भनेर सोच्नुपर्ने बेला आइसक्यो क्या। समावेशीयतामा यो छ। अब सङ्घीयतामा साथीहरूले सङ्घीयता त भन्नुभयो, सङ्घीयता ल्याउनु पनि भयो। अब मधेसको कुरा गर्नुभयो, प्रभुजी आफै मधेसको हुनुहुन्छ। अहिले सबभन्दा विकृत कुनै प्रदेश छ भने त्यो मधेसै छ भन्ने छ। यो पहाडेले गरेको कि मधेसीले गरेको ल भन्नु त? सबैभन्दा भ्रष्टाचार त्यहाँ हुन्छ भन्ने छ। त्यहाँ नियुक्तिको प्रणाली के छ? त्यहाँ समावेशिताको कुरा आयो, मधेसमा समावेशिताको अभ्यास कस्तो छ भनेपछि यो प्रश्न पहाड मधेसको कि पहाडमुखी मधेस अथवा मधेसमुखी पहाड भन्ने त प्रश्न आयो नि त। यता हेर्नुभन्दा अस्ति फेरि कस्तो भने फेरि त्यसको पनि म त मरुला जस्तो छ क्या। हाम्रो यो तोक्मे बुढो कि त्यो कटुवाल के अरे त्यो बुढो, त्यो होइन अर्को छ नि, अर्को हाम्रो यो तलको एयरपोर्ट क्रिकेट मैदान बनाउने धुर्मुसे, त्यस्तै भइसक्यो यहाँ त। अब यो के भयो त? ल सङ्घीयता कि सङ्घीयता भन्यो होइन, सङ्घीयता दियो। अब तल सङ्घका जम्मैले सङ्घमा कमाउने केन्द्रमा घर बनाउने हो कि ल भन्नु त? सङ्घमा कमाउने कमसेकम सङ्घले त तलै पो व्यवस्थापन गर्नुपर्छ त प्रदेशमै। अब अहिले हेर्नु त काठमाडौँ कस्तो भयो हेर्दा हेर्दै, अब यहाँ तल मुख्यमन्त्रीको आवास 5 स्टार लेभलको अरे त्यो। आफू सर्वहारा वर्गको कुरा गर्ने, सर्वहारा वर्गको कुरा गर्ने नेता पनि सर्वहारा जीवनशैलीमा हुनु पर्दैन। अनि उसले 5 स्टार लेभलको चाहिँ मुख्यमन्त्री आवासमा किन बस्नुपर्ने हो? अब अहिले सिंहदरबार अब यति वर्ष भइसक्यो, यत्रो संविधान सभा हामीले बेहोर्यौँ, यत्रो संविधान सभा संसारमा काहीँ क्यालो काहीँ एउटा मुलुकको मलाई अहिलेसम्म थाहा छ, नत्र भने बोलिभिया 2006 इस्वीको पछिल्लो संविधान सभा हो, त्यहाँ 277 सदस्यहरू थिए। यत्रो संविधान सभाको सदस्य भारत जस्तो मुलुकमा संविधान सभाको खर्च जम्मा 6 करोड भएको रहेछ जम्मा। हाम्रो यो दुईटा संविधान सभा गर्दाखेरि टोटल खर्च गर्दाखेरि 52 अरब भएको भन्ने छ। हिजोबाट हाम्रो 24 खरबको वैदेशिक ऋण भयो। तलब भत्ता सुविधामै हाम्रो जम्मै पैसा असारे खर्च नगर न, असारमा निर्माण नगर न भनेर हामी कराएको कराए। हेर्नुहोस् त अहिले काठमाडौँमा यहाँ पानी परिरहेछ, त्यहाँ पिच भइरहेछ, बागबजारमा अब फुल रोपिरहेछन्, अगाडि अगाडि फुल रोप्छन्, पछाडि पछाडि डोजर चलाउँछ। यो संविधानले हुने कुरा हो, यो संविधान संशोधनबाट हुने कुरा हो। यो त गम्भीर प्रश्न त यो हो नि त। त्यसकारण सङ्घीयतालाई पनि हामीले भन्यौँ मात्रै, तर सङ्घीयता अनुसारको आचरण गरेनौँ। अब धर्मनिरपेक्षता, धर्मनिरपेक्षता भने के हो त? धर्मनिरपेक्षताको सेन्सै नबुझिकन हामी धर्मनिरपेक्षतामा गएका रहेछौँ। वास्तवमा धर्मनिरपेक्षता भनेको आफ्नो कुनै पनि किसिमको पहिचान कहीँ पनि देखाउन नपाइने धर्मनिरपेक्षता भनेको चाहिँ त्यो हो। तर अब राष्ट्रपतिलाई यहाँ कुमारी जात्रामा पनि जानै पर्छ, घोडे जात्रामा पनि जानै पर्छ, भोटो देखाउनेमा पनि जानै पर्छ, पशुपतिमा पनि जानै पर्छ। अनि खोइ त धर्मनिरपेक्षता? धर्मनिरपेक्षता आचरणै छैन हाम्रो। मलाई लाग्छ धर्मनिरपेक्षता पनि नबुझिकन हामी धर्मनिरपेक्षतामा हाम फाल्यौँ। अब यो विषय मैले हेर्दाखेरि गम्भीर छ, यसमा हामीले छलफल केन्द्रित गर्नुपर्छ भन्ने कुरा पनि सत्य हो। तर सजिलै हामी यहाँ आउँछौँ होला भने जस्तो मलाई लाग्दैन। हामीले 15 वर्ष गणतान्त्रिक अभ्यास गरिसक्यौँ त। हाम्रो गणतान्त्रिक प्रणाली मात्रै महत्त्वपूर्ण, गणतन्त्र आयो त हाम्रो गणतान्त्रिक संस्कार र आचरण चाहिएन भने।
त्यो भनेको के हो त? मैले पटक पटक भनिसकेँ, यसलाई पाँचवटा सूत्रमा बुझिन्छ। त्यो भनेको accountability, meritocracy, transparency, right man right place, reward and punishment is equal to republic, is equal to democracy. त्यस्तो कहाँ छ त हाम्रो? त्यस्तो कुनै एउटा ठाउँमा छ त? ल, एउटा अर्थमन्त्री भए पनि कमसेकम एक्सपर्टिजमको आधारमा राखिदिएन भने हुँदैन, एउटा परराष्ट्र मन्त्री भए पनि राखिदिएन भने हुँदैन, राजदूत पद बजारमा किनबेच नगर न भन्यो हुँदैन। अब के गर्दा चाहिँ हुन्छ ल भन्नु त? न्यायाधीशहरू पार्टीमा 2 टर्म सांसद भइसकेपछि बल्ल ऊ न्यायाधीश हुन्छ, सेटिङमा फैसलाहरू हुन्छन्। बारको अध्यक्षले यो कुरा सुन्नु जरुरी थियो नि त। भने जस्तो फैसला गरेन भने त्यो प्रधान न्यायाधीशलाई तुरुन्त महाअभियोग लागिहाल्छ। चरित्र कस्तो छ, फेरि अहिलेको सभामुखलाई पनि महाअभियोग लगाउने भन्ने कुरा छ। आफ्नो अनुकूल भएन भने तुरुन्त महाअभियोग। महाअभियोग भयो भनेको आफ्नो अनुकूल नहुने बित्तिकै डाँडा कटाउनको लागि गरिने व्यवस्था थियो र महाअभियोगको व्यवस्था त छ, तर सुशीला कार्कीलाई घोडामा चढेर खेदियो, अर्कोलाई अलिकति खिचिक्क उनीहरूले भने जस्तो भएन कि महाअभियोग। अब छ त व्यवस्था त संविधानमा, ल संशोधन गर्यो, महाअभियोगको ठाउँमा के के राख्दा अति महाअभियोग भन्ने राखिदिने, अब त्यहाँबाट सुध्रिन्छ मान्छे। त्यसकारण हामीले हाम्रो चरित्रमै बदलाव ल्याउनु पर्यो। जबसम्म हामीले चरित्रमा बदलाव ल्याउँदैनौँ, हामीले कुनै संविधान संशोधनबाट, कुनै एजेन्डाबाट, कुनै नेताबाट केही पनि होला जस्तो मलाई लागेन। रूपान्तरण अनिवार्य छ र त्यो भनेको आफूबाट थाल्नुपर्छ। प्रभुजीहरूको सन्दर्भमा त धेरै पहिला नै दार्शनिकहरूले भनेको कुरा के हो भने दुनियाँमाथि व्याख्या गर्नु महत्त्वपूर्ण कुरा होइन, दुनियाँलाई त बदल्नुपर्छ, महत्त्वपूर्ण कुरा त्यो हो। त बदल्ने कसरी त? बदल्ने भनेको त आफूबाट हो। किराँत सभ्यताको कुरा आयो, पहिचानको कुरा आयो, उहाँहरूले के सोचेर 6वटा प्रदेश हुँदाखेरि रमिता हेरेर बस्नुभयो त? 6वटा भौगोलिक आधारमा नामाकरण हुने अनि सातौँ प्रदेश किराँत हुन्थ्यो भनेर पर्खेर बस्ने हो। अब जनतामा जाने कुरा आयो, जनतामा गएपछि छानी छानी पहिचान विरोधीलाई मत हाल्ने के होइन? इलाममा के भयो त? पहिचानवादीहरू एक भएर त्यहाँ तिमीहरू एक भएर उम्मेदवार खडा गर, म आउँछु प्रचार गर्न, म आफू किराँत क्षेत्रको मान्छे हुँ, म आउँछु भने पहिचानवादी पहिचानवादी 5वटाको बिचमा द्वन्द्व भयो त्यहाँ। अनि कसले जित्ने त? जसले जिते पनि त पहिचान विरोधीले जित्यो त्यहाँ। अब यो कसलाई दोष दिने त यो? त्यसकारण हामी जम्मैको भावना मैले देख्दा सङ्कीर्ण छ। हामी कोही पनि रूपान्तरित भएका छैनौँ, हामी जम्मै मानिसहरू स्वार्थी छौँ। यो चिजलाई हामीले रियलाइज गरेर आजसम्म के बिगार्यौँ, अब बिगार्दैनौँ भनेर कृत सङ्कल्प गरेर हामीहरू अगाडि बढ्यौँ भने केही कुरा हुनसक्छ। प्रभुजी आफै मन्त्री बस्नुभयो, क्याबिनेटको एउटा प्रक्रिया मलाई अस्ति एउटा मन्त्रीले एउटा टकमा भन्नुभयो, त्यहाँ के हुन्छ अरे भने कुनै पनि प्रस्ताव मन्त्रीले पेश गर्नुपर्ने हो भने पहिला सचिवलाई भन्नु पर्यो, सचिवले सम्बन्धित सरोकार राख्ने मन्त्रालयमा पठाएर यो ठिक छ कि छैन भन्ने कुरा, कानुन छ भने कानुन, अर्थ छ भने अर्थ, गृह छ भने गृहमा पठाइसकेपछि त्यो मुख्य सचिव कहाँ पेश गरिन्छ अरे। मुख्य सचिवले त्यसलाई प्रधानमन्त्री कहाँमा पेश गर्छ, हजुर यस्तो आएको छ भनेर। त्यसपछि प्रधानमन्त्री प्रभुजी यी मन्त्री हुनुहुन्छ नि त, त्यसपछि मुख्य सचिवलाई प्रधानमन्त्रीले सोध्छ अरे यो ठिक छ, यो कानुन अनुसार मिल्छ कि मिल्दैन? म ठिकै भन्दैछु प्रभुजी? हजुर यो मिल्छ भन्छ अरे त्यो मुख्य सचिव भन्नेले चाहिँ। अनि हो भनेपछि हो। त्यसो भने बालुवाटार त यही विधिबाट गएको छ, कसैलाई पनि थाहा थियो नि त बालुवाटार त सरकारी हो भने थाहा थिएन। यही कुरा त्यहाँ जाँदाखेरि मुख्य सचिवले हुन्छ भनेपछि हुन्छ हजुर भन्यो। अब जम्मै कारवाहीको दायरामा आए, न मुख्य सचिव कारवाहीमा आयो, न प्रधानमन्त्री कार्यमा आयो, न अरू कारवाही, मिनबहादुर पो आयो कारवाहीमा त। ल के बिगारेको छ मिनबहादुरले त्यहाँ? उसले त पैसा हालेर किनेको न हो, मालपोत कार्यालयमा गएर आधिकारिक रूपमा चाहिँ पास गरेको हो भने त जिम्मेवारी त अहिले यो कैलाश सिरोहियाको हकमा पनि भनिरहेछन् नि त। कैलाश सिरोहियालाई हामीले कैलाश सिरोहिया कैलाश सिरोहिया भनिरहेछौँ। कैलाश सिरोहियालाई नागरिकता दिने चाहिँ को हो त फेरि? त्यो कृत्य हो कि दोहोरो नागरिकता हो कि एउटा कागज त होला नि त कैलाश सिरोहियासँग, त्यो दिने चाहिँ को हो त फेरि? त्यसको त नामै आएको छैन यहाँ। त्यस कारण यो विधिबाट हामी दुनियाँलाई बदल्न सकौँला भने जस्तो मलाई लाग्दैन। यसले गर्दा के हुन्छ अहिले ल त्यो कैलाश सिरोहियाको एक थरी के भन्छन्, यो 100% नेपाली नागरिक होइन भन्छन्। मैले हाम्रो यो झा भन्ने मन्त्री के यदुवंश झाको उहाँले भन्नुहुन्थ्यो एकदम पुरानो रैथाने मारवाडी हो, यहीँको मान्छे हो र चाहिँ जनकपुर बासिन्दा हो भनिरहेछ यदुवंश झाले। साध्यबहादुर भण्डारी के भन्नुहुन्छ? उहाँ बहराइचको 100% नेपाली होइन। बाफ्रे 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 बाफ्रे, कुनै एउटा नेपालीलाई कहिले आयो के आयो भन्ने कुरा छोडिदिउँ न। यहाँ हिन्दू त भर्खर आएको भन्छन् साथीहरू। राजा मानदेव भने नेपालको आधिकारिक इतिहास लेख्ने भनेको लिखित इतिहास भनेको चाँगु नारायणको अभिलेख होइन। म ब्राह्मण हुँ हिन्दू हुँ भनेर लेखाएको छ त्यहाँ। भन्छन् 12औं शताब्दी। यस्तो हावादारी कुरा गर्दै हिँड्ने हो? यस्तोबाट कहीँ पुगिन्छ? न साथीहरू पढ्दैनन्, न पूर्वाग्रह पीडित छन्, न यो के सोचाइ हो मैले बुद्धि बुझिनँ क्या। ल हेर्नु, अहिले हेर्न जाउँ न ल त्यहाँ चाँगु नारायणको अभिलेख। म क्षेत्रीय हुँ, मेरो नाम राजा मानदेव हो, ब्राह्मण लगायतलाई दक्षिणा दिएर म यो चाँगु नारायणको गरुड स्तम्भ स्थापना गर्न गइराखेको छु। पूर्वका स्वाठहरूले टाउको उठाएको हुनाले दमन गरेर त्यसको उपलक्ष्यमा मैले यो चाँगु नारायण स्तम्भ खडा गरेको भनिरहेछ। त्यो विश्व सम्पदा सूचीमा परिराखेको छ। अनि कसरी बाहुन 12औं शताब्दीमा आयो यहाँ? कसरी हिन्दूहरू भर्खर आए? मिल्दै मिल्दैन। यो कुरा गरेर द्वन्द्व मात्रै आउँछ, समाधान हुँदैन। इतिहासको वस्तुनिष्ठ र अध्ययन गर्नुपर्छ, आधिकारिक जानकारी हुनुपर्छ। अघि बारको अध्यक्षले भन्नुभयो विश्वविद्यालयका 4जना प्राध्यापकहरूलाई राखेर निर्णय गर्यो। उहाँहरू आफ्नो पार्टीकोलाई भन्दा अरूलाई प्राध्यापकै भन्नुहुन्न, पार्टीकै हुनु पर्यो प्राध्यापक हुनुलाई, विज्ञ हुनुलाई। योजना आयोगलाई हेर्नुहोस् ल। त यो तरिकाले मलाई होला भने जस्तो लाग्दैन। तर यो प्रश्न चाहिँ गम्भीर छ। गणतन्त्र वास्तवमा जनताको हो, नेताको मात्रै भयो यहाँ। तर यो जनताको गल्तीबाट भएको छैन। राइट म्यान राइट प्लेस हुनैपर्छ, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुनैपर्छ। राम्रो काम गर्नेले त अहिले भन्नुहोस्, अस्ति एउटा यहाँ तामाङ कोही छ भने, भाइ तामाङ हो नि त होइन, तपाईँलाई म त तपाईँहरू झोँ चलेर आउँछ। 914जना 24जना तामाङहरू त जनयुद्धमा मृत्यु भएको रहेछ। हिजो सर सोसियल मिडियामा 924जनाकै नाम दिइराखेको छ। तराईमा यही भएको होला, कालीकोटमा यही भएको होला, लिम्बुवानमा यही भएको होला, खम्बुवानमा यही भएको होला। हेर त ल, आज कहाँ छ त यो गणतन्त्र भन्ने कसको हातमा छ त अहिले? त्यस कारणले म भन्दा भन्दै बढी होला, म बढीतिर जान्न। यो विषय चाहिँ ज्वलन्त छ, तर उत्तेजनामा आएर अवास्तविक भएर काल्पनिक भएर चाहिँ यसलाई सम्बोधन गर्न खोजियो भने फेरि अर्को गल्ती हुन्छ। समस्या हामी नै हो। प्रभुजीले कति रियलाइज गर्नुहुन्छ, उहाँ आफै पनि समस्या हुनुपर्छ। हाम्रो धर्मेन्द्रजी यहाँ हुनुहुन्छ। मैले मोहन वैद्य किरणकै कार्यक्रममा मैले भनेको थिएँ, प्रचण्डले यत्रो गर्दासम्म तपाईँहरू किन चुप लागेर बस्नुभयो भनेको थिएँ मैले। त्यसको आय व्यय होला, त्यसको खर्चको कुरा होला, पार्टीको आय स्रोत कहाँ छ त त्यो? त्यो कसरी व्यवस्थापन गरिन्थ्यो त? त्यसपछि उहाँहरूले मलाई एउटा कृपा के गर्नुभयो भने आफ्नो कार्यक्रममा मलाई बोलाउनै छोड्नुभयो। अब प्रभुजीले पनि के गर्नुहुन्छ, आफ्नो कार्यक्रममा अर्कोचोटिदेखि मलाई बोलाउनै छोड्नुहुन्छ। तर यी देवताहरू यिनीहरू यहाँ कुनै टिभी छ त? यहाँ चाहिन्छ त टिभी? सबै यी बिचरा एउटा एउटा हाम्रो आहुतिले भने जस्तो आजभोलि हरेकको गोजीमा एउटा मोबाइल छ भने सबैजना पत्रकार हुन्। किन चाहियो हामीले कान्तिपुर? अब यही त कान्तिपुर हो नि। त्यसकारण यो विधि गलत छ। रिवार्ड एन्ड पनिसमेन्ट हुँदैन, हुनैपर्छ, राइट म्यान राइट प्लेस हुनैपर्छ। त्यसको अभावमा यो कुरा भएको होला भन्ने मलाई लाग्छ। अब आज चाहिँ मेरो पनि नेताको जस्तो भूमिका हुने भयो, आफू बोल्ने अरूको कुरा नसुन्ने। तर आज चाहिँ मलाई क्षमा दिनु होला, मेरो टिभीको कार्यक्रममा गेस्ट आइसकेको हुनाले मैले जानुपर्ने छ। फेरि फेरि तपाईँहरूसँग भेटौँला। आज म नमस्ते भन्छु, बिदा लिन्छु र म जान्छु।
म पहिले माफी माग्छु। मलाई चाहिँ त समय 12 बजे दिएको थियो र 12:30 आउनु भनिएको थियो र म त्यही हिसाबले आएको हुँ। आज मलाई के डर भयो भनेदेखि म कहिले पनि कतै अबेर नपुग्ने मान्छे आज चाहिँ नि अबेर पुग्ने मलाई डर लागेको थियो, तर त्यो होइन रहेछ। र आम जनता पार्टीको कार्यक्रममा आएको छु र तपाईँहरू अध्यक्ष अब को हुनुहुन्छ अध्यक्ष अब सबैजनालाई मेरो नमस्कार, thank you for calling me. अब यहाँ आज चाहिँ यो प्रोग्राममा चाहिँ नि गणतन्त्र कसको लागि भन्ने कुरा, यो पहिला কথা मैले एउटा कुरा सोधौँ, गणतन्त्र भने अर्थ के हो मलाई कसले बुझाउनु पर्यो, मैले बुझिनँ। गणतन्त्र कहाँ, त्यसमा राजाको त नाम पनि छैन। गणतन्त्र भने अर्थ के हो मलाई कसले सम्झाउनु पर्यो। गणतन्त्र लोकतन्त्र दुईवटा शब्द किन युज भएको छ? गणतन्त्र, गण भनेको त सामूहिक छलफलबाट हुने कुरा रहेछ। लोकतन्त्र भने लोकतन्त्र हामी चिनेकै हो, तर गणतन्त्र भने यत्रो यो हामीले आज मलाई बिहान एफएममा सोधियो, ऋषि धमलाको एफएम थियो बिहान, डाक्टर साहब, आज गणतन्त्रले तपाईँलाई शुभकामना छ, बधाई छ। आज गणतन्त्र भनेको के बताउनुहोस् न मलाई। मैले त गणतन्त्र पनि राजा फ्याँक्ने हो भने ज्ञानेन्द्र फ्याँके हो, तर राजा रजौटा फ्याँकिया रहन्छ नि त। यहाँ त 22 र 24 टन्नै भरिया छ राजाहरू त। तर यो राजा, यो गणतन्त्रमा नभन्नु छ, पहिले त शब्दै ठिक छैन। अब यहाँ के रहेछ भनेदेखि गणतन्त्र भनेको बेस भनेको लोकतन्त्र रहेछ। लोकतन्त्रमै राजा पनि हुँदो रहेछ र राजा बगैरको पनि हुँदो रहेछ। हामीले 46 सालमा राजाको साथमा लोकतन्त्र थियो, थाइल्यान्डमा राजाको साथ थियो, युकेमा छ, स्विडनमा छ, नर्वेमा छ। सो यो गणतन्त्र लोकतन्त्रको जग भनेको चाहिँ नि गणतन्त्रको जगमा लोकतन्त्र नै हो। सो यो गणतन्त्र अर्थै छैन हामीलाई, शब्द पनि अर्थ छैन, माने पनि अर्थ छैन, यो भएको पनि छैन हामी कहाँ। त्यही गणतन्त्र पनि मलाई नझुक्काउनुहोस्, there is no गणतन्त्र यहाँ। लोकतन्त्र हो, हाम्रो लोकतन्त्र हामीले अनुभव गरेकै छैन। लोकतन्त्र हामीले नेपालमा साँच्ची भन्नु भनेदेखि आजको दिनमा लोकतन्त्र मैले अनुभव गर्नै पाइनँ। लोकतन्त्रले जनतालाई के दिन्छु भनिएको छ, तर लोकतन्त्रमा जनता दिनुमा नदिया मात्र होइन, लुटियो हाम्रो त। मेरो सबभन्दा पहिले हक अधिकार लोकतन्त्रमा कसलाई भोट हाल्ने मेरो अधिकार त्यो छिनियो, कम्प्लिटली मेरो चाहिँ लिएर गए। गठबन्धन ठगबन्धन बनाएर गएर चाहिँ नि हामीले कसले आफ्नो पार्टीलाई मैले भोट पनि हाल्न पाइनँ। मैले कङ्ग्रेस हाल्छु भनेदेखि एमालेमा पुग्छ, एमालेमा हाल्छु भने माओवादीमा पुग्छ, त्यो हाम्रो हक छिनिए यिनीहरूले त। त्यो पहिला भोट गर्ने अधिकार, आफ्नो रुचाएको पार्टीलाई भोट गर्ने अधिकार त्यो मेरो खोसे। नम्बर 2, लोकतन्त्र खम्बा भनेको पार्लियामेन्ट मन्दिर हो। पार्लियामेन्ट चलेको छ अहिले, यही हो पार्लियामेन्ट चल्ने कायदा त्यही हो, पार्लियामेन्ट चलेको छैन। र पार्लियामेन्टमा अपोजिसनको रोल हुन्छ। पार्लियामेन्ट भनेको प्रतिपक्षीको हो, सत्ताको होइन। सत्ताको सिंहदरबार हो, सत्ताको सिंहदरबार हो, अपोजिसनको पार्लियामेन्ट हो। आज त्यो अपोजिसनलाई चाहिँ कम्प्लिट व्यवस्था गरेको छ, त्यो पनि त्यहाँ चलेको छैन। सो यो पनि लोकतन्त्र होइन। र मिडियामाथि त कम्प्लिटली पहाड भएको छ र खबरदार गरिरहेको छ। 12 भाइमा यो जेठोलाई त खत्तम पारेँ, अब तिमीहरू सबैलाई खत्तम पार्छु, एक एक गरेर मैले मेरो अगेन्स्टमा बोल त तिमीहरूलाई खत्तम पार्छु भनेर तपाईँहरू सबै मिडियालाई चाहिँ नि आरामसँग चाहिँ तेर्साएको छ। बन्दुकै नभनौँ तर तीर त तेर्साएको छ। त्यसैले हामी कहाँ यहाँ लोकतन्त्र गणतन्त्र कुरै छोड्नुहोस्, लोकतन्त्र हामीले भोग गर्न पाएका छैनौँ। Democracy for the people by the people of the भएको छैन। यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसीमा यो हाम्रो नेपालमा चल्नै सक्दैन। 7 सालमा गल्तीबाट ल्याएको छ यो सिस्टम हो यो किनभने त्यस बेलामा भारतमा को सङ्ग्राममा गएका नेताहरू थिए हाम्रा त्यस बेलाका। सो उनले खालि भारतको सङ्ग्राम मात्रै बुझे, तीको चाहिँ नक्कल गरेर हामी आए। उनको गल्ती थिएन, उनले जानेको त्यति मात्रै थियो पोलिटिक्सको, तर उनले ल्याएर ठ्याक्क भारतमा जे हुने त्यही हामी यहाँ लादिए। र त्यसैले हामीले चाहिँ पार्लियामेन्ट्री सिस्टम लियौँ, तर त्यो नेपाललाई पटक्कै सुहाएको थिएन। 72 वर्ष हामीले ट्राई गऱ्यौँ, यो दशामा छौँ। आज हामी 72 वर्षपछि नेपालले कुन नोबेल प्राइज पायो, हाम्रो प्लेनहरू कहाँ कहाँ पुगेका छन्, हामी कति प्रगति गऱ्यौँ, त्यो हामी डिस्कसन छैन। आज के गर्दैछौँ भने यो सिस्टम चलेन, लोकतन्त्र चलेन, यही हो हाम्रो काम। 72 वर्षपछि भनेदेखि अब पनि यही पार्लियामेन्ट सिस्टम नै चल्यो भनेदेखि नेपाल खत्तम हुन्छ। हामीले यो सिस्टम तत्काल तत्काल फ्याँक्नै पर्छ र राष्ट्रपति प्रणालीमा जानुपर्छ। तर राष्ट्रपति देशव्यापी चुनिने हिम्मत कुनै नेताको छैन। प्रचण्ड आज देशव्यापी चुनिने गए भने चुनिएलान्, देउवा चुनिएलान्, आजको दिनमा त ओली पनि चुनिँदैन, अस्तिसम्म भिन्दै थियो। आज जब यहाँ काखी चापेर हिँडेका छन्, एउटा चाहिँ जसलाई लुटको, जनताको पैसाको लुटको दोष लगाएर व्यक्ति च्यापेर हिँडेका छन्, उनी पनि अहिले अवस्था छैन। कसले देशव्यापी चुनिसक्छ यहाँ? कोही छैन यहाँ, हिम्मतको छैन। त्यो उनीहरूले कहाँ मान्छन्? तर हाम्रो जनतालाई चाहियो। अब यसै चल्दैन। हेर्नुहोस्, अब इक्जाम्पल दिउँ, प्रभु शाह हुनुहुन्थ्यो। अब उहाँलाई भनौँ कि हामी एकदम मान्ने सक्नुहुन्छ भनेर, तर उहाँको स्थिति के छ? पार्टी यत्रो छ, जतिसुकै उहाँ असल भए पनि, जतिसुकै उहाँ दाग नलागेको भए पनि, नेपाललाई के गर्न सक्नु भए पनि के पनि गर्न सक्नुहुन्न। यहाँ यसै मञ्चमा मलाई बनाउनुहुन्छ, यहाँ तपाईँलाई बनाउनुहुन्छ, मिडिया आउँछन्, हामी चिच्याउँछौँ, कराउँछौँ, तर नम्बर सङ्ख्या हामीसँग छैन, हामी के पनि गर्न सक्दैनौँ। त्यो हामीले चाहिँ नि, हामीलाई चाहियो चाहिँ नि त्यो अवस्था यहाँ युवाहरू, यङ मान्छेहरू सक्ने, दाग नलागेका देशव्यापी चुनेर नेपालको बागडोर समात्ने।
आज नेपालको बागडोर समातेका छन् लुच्चा फटा डाकाहरूले समातेका छन्। फ्रेङ्कली बताउँ, अरू कुनै शब्दै छैन। लुटेराहरू सबै हेर्नुहोस्, कोही माथि दाग नलागेको छैन। कोही गिरिबन्धु छ भन्दा, कोही व्हाइट बडी छ त, कोही सुन काण्डमा छ, कोही ललिता निवास काण्डमा छ, बाँकी कोही छैनन्। यस्ताले हामीले हाँकेर किनभने यही सिस्टमले दिएको त्यो छुट यही सिस्टमले दियो। एउटा पनि दोषीलाई चाहिँ कारवाही हुँदैन, किनभने माथिल्लो तहको सबै नेताहरू चाहिँ नि सबै मुसिया छन्। तैँ भी चुप, मै भी चुप, गुपचुप गुपचुप, तँलाई समाते तैँले मलाई समात्छस्, यही हो सिस्टम। हामीले तत्कालै तत्कालै यो सिस्टम फ्याँकेर संविधानलाई कम्प्लिट चेन्ज गरेर नेक्स्ट इलेक्सन जाँदाखेरि हामीले प्रत्यक्ष चुनिएको राष्ट्रपतिको प्रणालीमै जानुपर्छ, नत्र भने अर्को 72 वर्ष यही सिस्टम हामी चल्न पऱ्यो भने नेपाल रहँदैन। म तपाईँलाई बताउँछु, यो कम्प्लिट नेपाल रित्तिन्छ, रोजगारको लागि सबै बाहिर जान्छन्, यहाँ बुढाबुढीहरू मर्छन्, अर्थतन्त्र खत्तम छ, केही बाँकी छैन। लुटेरा र मनपरी तन्त्रको यहाँ बोलाबाला हुनेछ, माफिया र सिन्डिकेटको यहाँ बोलाबाला हुनेछ। नेपाललाई विदेशीहरूले अनि भित्र चलखेल गरेर नेपाल तपाईँ र मैले चिनेको नेपाल रहनेवाला छैन। नेपाल कम्प्लिट खत्तम हुन्छ। नेपाल हाम्रो देश रहला तर नेपाल हामीले चिनेको नेपाल रहनेवाला छैन। तत्काल तत्काल हामीले चाहिँ यो सिस्टम चेन्ज गर्नुपर्छ। तर यसको कोही बोल्दैन। हेर्नुहोस्, प्रचण्डजीले इलेक्सन जानु अगाडि बोलेका थिए, म इलेक्सनपछि तत्काल चाहिँ नि म राष्ट्रपति प्रणालीको लागि वकालत गर्छु। गरे त किन गर्छन्? सानो पकेटमा जितेर आयो, चलखेल गर्यो, यस्तै गठबन्धन ठगबन्धन बनायो, कसलाई काखी च्याप्यो, कसलाई काखी च्याप्यो, अनि प्रधानमन्त्री सधैँ भयो। उसले चाहिँ के हिम्मत गर्छ चाहिँ देशव्यापी चुनिने? उसले चाहिँदैन। एमाले मानेको थियो, एमाले देशव्यापी चुनिएको प्रधानमन्त्री मानेको थियो, त्यो पनि कम्प्लिट भयो, खत्तम। अहिले त्यो चाहिँ चुनै छैन। किनभने किन गर्ने? हामी सबै चुनेर आउँ, सबै मन्त्री हुन पाऊँ। राष्ट्रपति प्रणालीमा गयो भने त मन्त्री त कोही पनि पार्लियामेन्टका कोही पनि हुन पाउँदैनन्, बाहिरबाट आउँछन्। पार्लियामेन्टभित्र त आफ्नो आफ्नो जिल्ला हेर्छ, आफ्नो प्रदेश हेर्छ। र अर्को कुरा, दोस्रो लास्ट कुरा चाहिँ यो प्रदेश हामीलाई घाँडो भइसक्यो। प्रदेशको वकालत गर्नेमा म हुँ। प्रदेश चाहिन्छ, उपेक्षित जनता भए त्यहाँको चाहिँ नि त्यहाँका नेताहरूले उनलाई वास्ता गरेनन्, त्यहाँका जनताले आफै राज्य गर्न पाउनु पर्यो, उनको उन्नति हुनु। मैले भने पहिचान, सम्मान र उत्थान, तिनवटा कुरा भनेको थिएँ। आज त्यो भयो त लुट मच्यो। यही सिस्टमबाट यहाँ माथिको चाहिँ सबै चाहिँ रोग तल सर्यो। हामीले भन्टायौँ तलकोले माथिलाई सपार्छन् भन्टाएको थियौँ, त त्यो भएन, माथिको रोग तल डाइरेक्टली सर्यो। आज हेर्नुहोस् न, कुनै प्रदेशमा दुईवटा चिफ मिनिस्टर, मन्त्रालय फोरा फोरै छन्, खालि लुट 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 मच्या छ। त्यसैले त्यो प्रदेश पनि अब इमिडिएटली अब हामी चाहिएको छैन। हामी माथि राष्ट्रपति प्रणाली, तल स्थानीयलाई एकदम बलियो पारौँ। र अब यस्तो गर्दाखेरि मलाई थाहा छ कि तपाईँहरूको पार्टीले पनि यो पार्लियामेन्ट सिस्टम मानेको छैन, I agree. तर गर्ने के? तपाईँहरूको पनि आज त के भयो भने आज सानो पार्टीहरूले के माने केही गर्ने अवस्थै छैन। असल व्यक्ति तपाईँ होलान्, के गर्न सक्नुहुन्न हो। रवि लामिछानेले 21 वर्ष गरेको छ अहिले, त्यो चाहिँ किनभने उनी पनि त्यसमा मुसिए। त यो भ्रष्टाचारमा नमुसिने हो, यो करप्ट सिस्टममा नमुसिने हो भनेदेखि तपाईँले केही पनि गर्न सक्नुहुन्न। हामीलाई चाहियो त्यो व्यक्ति जो चुनिएर आउँछ अनि देशव्यापी, पूर्वले मान्छ, पश्चिमले मान्छ, उत्तरले मान्छ, दक्षिणले मान्छ, यो मान्छे करप्ट छैन भनिन्छ। पैसा खालि दुईवटा पैसालेबाट दुईवटा बुथ क्याप्चर गरेर जित्दैन, त्यस्तो व्यक्ति चाहिएको छ हामीलाई। त्यहाँ जानुपर्छ। र गणतन्त्र नम्बर 1, गणतन्त्र भन्ने शब्दै खत्तम छ, यसको कोही अर्थै छैन। त्यो गणतन्त्र हामीले भोग गर्न पाएको छैन भने मतलब गणतन्त्र बेस भने लोकतन्त्र, लोकतन्त्र आज कम्प्लिटली हाम्रो हक अधिकार सबै छिनेको छ। कुनै हालतमा हामी आज हक अधिकार बोल्ने हक थियो, त्यो पनि अस्तिदेखि त कान्तिपुरको उसलाई समातेपछि त त्यो अधिकार पनि हाम्रो अब खोसिन खोसिन सुरु भइसक्यो। चेतावनी थियो त्यो, तपाईँहरूलाई खबरदारी हो, मिडियालाई खबरदारी हो, बी केयरफुल। मिडियालाई तपाईँलाई भन्छु म, ज्ञानेन्द्र शाहको कुको दिनमा जे भएको थियो मलाई त्यो झलझली सम्झना आयो। अस्ति उसलाई त्यहाँ सिरोहियालाई समात्दाखेरि बिल्कुलै त्यही सिस्टम गर्न पर्थ्यो, पुर्जी काटेर ऊ जाँदैन थियो। त्यही रवि लामिछानेलाई चाहिँ नि उसको चाहिँ नि नागरिकताको दुईवटा छ भन्दाखेरि उनलाई कुनै पुलिस गएको होइन, उनलाई मान्छे गएर चट्ट नागरिकता अर्को दिलाइदिए। त्यही सिरोहियालाई चाहिँ त्यत्रो पुलिस समात्नु किन? म सिरोहियाको पक्ष होइन, चिना पनि छैन, तर यो त मिलेन नि।
एउटै व्यक्ति लोकतन्त्र, सो कल्ड लोकतन्त्रमा त यस्तो पनि केही फरक हुन्छ। एउटालाई त्यही डबल नागरिकता छ, उसलाई केही नभइकन उसलाई चट्ट भोलिपल्ट दिलाउने, यसलाई चाहिँ हिरासतमा राखेर राखे, यो पनि केही हुन्छ। हामी कहाँ लोकतन्त्र छैन, दलको लागि हो त त्यो के लुट्नको लागि मात्रै हो। तपाईँ हाम्रो हक अधिकार पनि लुटे, हाम्रो धन सम्पत्ति हाम्रो ढुकुटी पनि लुटे, रेमिटेन्सबाट आएको पैसा पनि यिनले खाए। अहिले हाम्रो चाहिँ नि अब हामीहरू कम्प्लिट निरीह प्राणी भएर बस्नु हुँदैन। डेफिनेटली विद्रोह चाहिँ चाहिन्छ। अब विद्रोह गर्ने बेला चाहिँ आएको छ। अब मैले हेर्दाखेरि अब बाटो सुरु भइसक्यो, अब विद्रोहको बाटो सुरु भएको छ। ढिलो चाँडो मात्रै हो, यो करप्ट सिस्टम चाहिँ नि फ्याँक्नै पर्छ। अनि we have got to go right पाथमा गएर मुलुकलाई कमसे कम तल गिरेर तल जानुबाट रोक्नै पर्नेछ। यो अनिवार्य भएको छ। मैले कति चिच्याएको छु, कति बोलेँ, के गरेँ, नेचुरली कोही सुन्दैनन्, किनभने त्यसमा उनको फाइदा छैन। तर अब यस्ता समूहमा कमसेकम म फेरि भन्छु, यो सिस्टम फ्याँकौँ, विद्रोह गर्नुपर्छ भने गरौँ, गर्ने बेला आइ पनि सकेको छ। नत्र भने यिनीहरूले चाहिँ हाम्रो मुलुकलाई लुट्नु बाहेक र मनपरी तन्त्र चलाउनु बाहेक केही छैन। र भ्रष्टाचारको लागि म फेरि तर भन्छु, मृत्युदण्ड नै चाहिन्छ। बिलिभ मी, त्यो मृत्युदण्ड नल्याउने हो भनेदेखि यो मुलुकमा भ्रष्टाचार कुनै हालतमा चाहिँ नि कम पनि हुँदैन, झन् फस्टाइ जान्छ। हामी मृत्यु नदिउँला, तर त्यो चाहिँ नि एउटा खबरदारी चेतावनी गर्नै पर्छ हामीले। तर यहाँ मृत्युदण्ड पनि झिक्दै मृत्युदण्ड हामीलाई चाहिन्छ। यो यस्ता यस्ता भ्रष्टाचार अरबौँ खरबौँ मान्छे लुटिएका छन्, बिचरा आम नागरिक कमाएका पैसा खत्तम भएर अहिले आत्महत्या गर्ने अवस्थामा छन्। त्यसैले मृत्युदण्ड नभइकन हुँदैन, मृत्युदण्ड चाहिन्छ। यसको लागि पनि तपाईँहरूले पनि आज पार्टी वकालत गरिदिनु पर्यो। यति भन्दै छोड्छु, बिदा लिन्छु। Thank you very much. Thank you.
हामीलाई स्मरण नै छ सबैभन्दा जो हामीले भन्दै गरेका जो परिवर्तनहरू, सङ्घर्षबाट गर्दै गरेको परिवर्तनहरू, 46 सालको सङ्घर्षबाट जो परिवर्तन भयो, 47 सालको संविधान आयो। त्यो 47 सालको संविधानलाई संविधान विश्वकै उत्कृष्ट भनेर दाबी गर्दथ्यो, तर त्यो संविधान अपूर्ण थियो। त्यो अपूर्ण भइसकेपछि स्वाभाविक हिसाबले 2052 सालमा जनताको लागि भनेर जनयुद्ध सुरु भयो। जनयुद्ध सुरु भइसकेपछि त्यो जनयुद्धले एउटा उत्कर्षमा पुग्यो। त्यो जनयुद्धको एजेन्डा निश्चय पनि अब त्यसले चाहिँ अब उत्थान गरेको मुद्दाहरू राष्ट्रियताका मुद्दाहरू थिए, जनजीविकाका मुद्दाहरू थिए। त्यति हुँदाहुँदै पनि नयाँ जनवादी क्रान्ति प्राप्त गर्ने भन्ने महान उद्देश्यका साथ त्यो सञ्चालित जनयुद्ध थियो। त्यो जनयुद्धले एउटा उत्कर्ष गर्दै गर्दाखेरिमा हामी 62 63सम्म आइपुग्दा, त्यहाँसम्म आइपुग्दा एउटा ठुलो संयुक्त जनआन्दोलन भयो। त्यो संयुक्त जनआन्दोलनबाट संविधान सभा बन्यो। संविधान सभा मार्फत संविधान बनाउनु पर्छ भनेर राजनीतिक सहमति भयो। पहिलो संविधान सभा बन्यो। त्यो पहिलो संविधान सभाले जनताको पक्षमा काम गर्न भनेर त्यसले धेरै प्रयत्न र पहलहरू गरेको देखिन्छ। त्यो भएको पनि थियो, तर त्यो संविधान सभालाई तुहाउने कामहरू गर्यो। फेरि पनि दोस्रो संविधान सभाको चुनावबाट जो 72 सालमा संविधान जारी भयो, यो संविधान भनेको हामीलाई के लाग्यो भने यो दलतन्त्रमा आधारित जो संविधान बन्यो यसलाई हामीले दुर्भाग्य भन्यौँ, यसलाई हामीले दुर्भाग्य भन्यौँ। हामीलाई लागिरहेको छ नेताहरूले कतिसम्म धोका र बदमासहरू गरे, कतिसम्म जनतालाई ढाँटे ठगे, जो संसदीय जो व्यवस्था ठिक भएन, यो चाहिँ अब यो संसदीय व्यवस्था भनेको यो एउटा ढङ्गको यो अपराधीहरूको संसदीय व्यवस्था हो भने त्यसको विकल्पमा अर्को सङ्घर्ष जो सुरु भयो त्यो जो चाहिँ जनताको पक्षमा हुनुपर्नेमा त्यसले चाहिँ अब आत्मसमर्पण गरेर त्यसले यस्तो संविधान जो 72 सालको संविधान यस्तो संविधान बन्यो जुन संविधानले नेपाली जनतालाई, जनताको जनयुद्ध, जनआन्दोलन, संयुक्त जनआन्दोलन, मधेस आन्दोलन, आदिवासी जनजाति आन्दोलन, त्यो आन्दोलनलाई त्यसले सम्बोधन गर्न सकेन। त्यो सम्बोधन गर्न नसकेपछि स्वाभाविक हिसाबले आज देशको जो परिस्थिति जो अहिले जन्य जो सिर्जना भएको छ, अहिले नेपाली जनताहरूले नेपालमा भविष्य देखेको छैन। सबै अब न व्यवसायीले देखेको छ, न मजदुरले देखेको छ, न यहाँका कसै कसैले जो पेसा व्यवसाय गर्ने कसैले भविष्य देखेको छैन, भविष्य नदेख्ने खालको जो उन्नति र प्रगति नगर्ने खालको जो संविधान जारी गर्यो, त्यो संविधान जारी भइसकेपछि आज नेपाली जनताले सुखी पाउनुको सट्टा, सुखी हुनुको सट्टा आज दुखी भएको छ। आज दुखी भएर देश उजाड बनेको छ। आज यो उजाड भएको देशलाई फेरि पनि अब हामीले नयाँ ढङ्गले एउटा नयाँ ढङ्गको उचाइका साथ एउटा जनसङ्घर्षको एउटा उत्थान गर्नुपर्ने अहिलेको अपरिहार्य आवश्यकता बनेको छ। अब हामीलाई लागेको थियो यो संविधान बनाइरहँदाखेरिमा हामीले त्यतिखेर भनिराखेका थियौँ जनआन्दोलनको जनयुद्धको यो भावना र मर्म अनुरागका संविधान बनेन है। हामीले त्यतिखेर खबरदारी पनि गरेका थियौँ। हामीले पहिलो संविधान सभाबाट हामीले नेताहरूलाई, म पनि सभासद थिएँ त्यतिखेर, हामीले 421 जना जो दुई तिहाईभन्दा बढी अब सङ्ख्याले हामीले संविधान बनाउनुपर्छ भनेर हामीले त्यतिखेर नेताहरूलाई दबाब दिए, तर नेताहरूले आत्मसमर्पण गर्यो, संविधान बनाएन। 72 सालमा संविधान जारी गर्दै गर्दाखेरिमा हामीले भन्यौँ अहिले यो चाहिँ 72 सालको संविधान जो बनाउँदैछन्, जो मस्यौदा हुँदैछ, यो संविधानले देशको जनताको भावनालाई यसले कदर गर्न सक्दैन। त्यसो गरेर यसलाई आन्दोलन गरेर यसलाई चाहिँ अब एउटा ढङ्गकोले सङ्घर्षको आवश्यकता छ भनेर भन्यौँ। त्यतिखेर नेताहरूले आत्मसमर्पण गर्यो। यो नेताहरूको यो बेमानी हो, यो धोकेबाज हो, यो नेताहरूलाई अब जनताले कठघेरामा उभ्याउनुपर्छ। विशेष गरेर परिवर्तनकामी जो नेताहरू भनाउनेहरूले जसरी नेपाली जनतालाई धोका दिए, नेपाली जनताले धोका दिएकै कारणले गर्दाखेरिमा आज नेपाली जनता यसरी चाहिँ अब जो प्रताडित भएर आज 48 डिग्रीको जो डिग्रीको घाममा विदेशमा काम गर्नलाई बाध्य भएको छ। आज सबै क्षेत्र आज तहस नहस बनेको छ। यो किन भन्यो त भनेर भन्दा राजनीति सही भएन, राजनीति सही नभएकोले गर्दाखेरिमा आज यो गति भयो। राजनीति सही किन भएन? नेताहरू ठग भए, नेताहरू बेमान भए। अब यी नेता ठग र नेता बेमानहरूलाई अब तेस्रो जनआन्दोलन मार्फत अब साँच्चै नेपाली जनताको सर्वोच्चता सहितको लोकतन्त्र ल्याउनका निम्ति अब हामीले सङ्घर्ष गर्न जरुरी छ। हाम्रो आम जनता पार्टीले हामीले चैत्र 24 गते भ्रिकुटी मण्डपबाट हामीले तेस्रो जनआन्दोलनको उद्घोष पनि गरेको छ। अब नेपाली जनताले फेरि पनि अब एउटा ढङ्गको आन्दोलनको सिर्जना गर्नुपर्छ। एउटा ढङ्गको आन्दोलन सिर्जना गरेर हामीले नेपाली जनताको सर्वोच्चता सहितको लोकतन्त्र स्थापित गर्नका निम्ति हामी अगाडि बढ्नुपर्छ। यही नै हामीले एउटा उद्देश्यका साथ आज हामी एउटा अन्तर्क्रिया गरौँ र देश र जनतालाई हामीले अवगत गराउँ। यहाँका पार्टीका नेताहरूले विशेष गरेर यी अहिलेका जो चाहिँ सिन्डिकेटमा आधारित, दलतन्त्रमा आधारित जो नेताहरू छन्, यी दल पनि कस्ता दलका नेताहरू भयो भने यो दलाल चरित्रको दलका नेताहरू भए, दलाल चरित्रका दलहरू भए। आज हामीलाई चिन्ता लाग्छ। हामीलाई जस्तो अब नेपालका दलहरू यति धेरै दलाल हुन्छ होला भन्ने हामीले कल्पना पनि गरेको थिएन। आज नेपालका नेताहरू, पार्टीहरू एउटा दलाल चरित्रको भयो। भगौडा जो पुँजीवादमा आधारित जो अहिलेको राज्यको चरित्र छ, यसलाई हामीले नबदलेसम्म, यसलाई नफालेसम्म नेपाली जनताले जनताको समृद्धिको सपना पुरा नहुनेले गर्दाखेरिमा हामी अहिले एउटा अभियानमा छौँ र हामी चाहन्छौँ हाम्रा विज्ञहरूबाट अझ पनि जो विचार र दृष्टिकोणलाई समृद्धि बनाउनका निम्ति उहाँहरूले एउटा अग्रगामी ढङ्गको नेपाली जनताको चाहना र परिवर्तनलाई संस्थागत गर्नका निम्ति उहाँहरूको ठुलो चाहिँ हामीलाई एउटा सल्लाह सुझाव पनि दिनुहुनेछ र अग्रगामी जो बाटोका निम्ति उहाँहरूको विगतमा पनि योगदान रहँदै आएको छ, फेरि पनि उहाँहरूको योगदान रहन्छ नै भन्ने जो अपेक्षा हामीले गरेका छौँ, नेपाली जनताले पनि त्यही गरेका छौँ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा पार्टीका वरिष्ठ उपाध्यक्षज्यू। उहाँले महत्त्वपूर्ण विषयहरूको एउटा उठानका साथ, विषय प्रवेशका साथ हामी बीचबाट बिदा हुनुभएको छ।
अतिथिगण, आम जनता पार्टीका सम्पूर्ण नेता साथीहरू, पत्रकार मित्रहरू र सहभागी सम्पूर्णमा स्वीकार्नुहोस् नमस्कार, अभिवादन। म सर्वप्रथम वक्ता साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, पत्रकार साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र आजको एउटा ऐतिहासिक दिनमा हामी जो कार्यक्रम आयोजना गर्ने आयोजकहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँ हामी सबैलाई थाहा छ, नेपाली जनताको ठुलो त्याग, तपस्या र बलिदानीको बलमा नेपालमा गणतन्त्र स्थापित गरेका छौँ। तर विडम्बना भन्नुपर्छ, ती गणतन्त्रलाई बेइमान नेताहरूले षड्यन्त्रपूर्ण ढङ्गले पार्टीको बनाए, आफ्नो बनाए। पहिलो संविधान सभाबाट गणतन्त्रको घोषणा गरे, दोस्रो संविधान सभा आइपुग्दा, दोस्रो संविधान सभासम्म आइपुग्दा ठुलो षड्यन्त्रहरू भए। नेपाली जनताले प्राप्त गरेका उपलब्धिहरूका विरुद्ध ठुल्ठुला षड्यन्त्रहरू भयो र आज ती गणतन्त्र आज ती गणतन्त्र जसले जनताले जनताको लागि ल्याएका थिए, देशको लागि ल्याएका थिए, त्यसलाई षड्यन्त्रपूर्ण ढङ्गले दलका बनाए, दलका सिकन्जामा आज कैद छ गणतन्त्र। तपाईँ हामी सुनिरहेछौँ गणतन्त्र, गण भनेको एउटा जनपक्षीय शब्द हो। जसरी हिजो पञ्चायत भन्ने शब्द पनि जनपक्षीय शब्द थिए। हिजो राजाले पञ्चायतलाई वर्षौँ एउटा मुकुन्डो बनाएर छदमभेसी ढङ्गले जनतालाई ठगे। आज गणतन्त्र पनि दलका केही मुठीभर नेताहरूले जनतालाई ठग्ने एउटा मुकुन्डो बनाएका छन्। अहिलेको देशको राजनीतिक स्थिति भनेको छदमभेसी राजनीतिक अवस्था हो। मुखमा राम राम बगलीमा छुडा भने सुनेका त थियौँ। हिजो हामी रामायणहरू पढ्दा रावणले साधुको ड्रेसमा सीतालाई अपहरण गरेको सुनेका थियौँ। आजका सिस्टम भनेको देखाउने एउटा चपाउने एउटा भएको छ। गणतन्त्र भनेको दलीय ढङ्गले, शासन प्रणालीको ढङ्गले दलको भएको छ, दलीय सिन्डिकेटको शिकार भएको छ, वर्गीय ढङ्गले जनताको रहेन। हाम्रो धर्मेन्द्रजीले भन्नुभयो दलाल वर्गको मात्र होइन, अहिलेको व्यवस्था भनेको दलाल भगौडा वर्गको भएको छ। उहाँले अलिकति करेक्सन गर्न र जान्न मैले यहाँ अपिल गर्न चाहन्छु। औद्योगिक पुँजीवाद, वित्तीय पुँजीवाद र आजको डाटा पुँजीवादको चरित्रलाई ठिक ढङ्गले हामी बुझ्न जरुरी छ। औद्योगिक पुँजीवादका शोषणका चरित्रहरू, शासनका चरित्रहरू वित्तीय पुँजीवादसम्म उहाँको शब्द ठिक थियो, तर आज जुन ढङ्गको डाटा पुँजीवादको जुन चरित्र स्थापित गरेका छन्, जुन अवस्थाहरू निर्माण भइरहेको छ, त्यसलाई नजरअन्दाज गरेर हामी बुझ्न मिल्दैन। त्यसैले नेपालमा अहिलेको गणतन्त्र कुन वर्गको हातमा छ, कसले लाभ लिइरहेछ? हिजोको राजतन्त्र जसरी सामन्ती वर्गको पक्षमा थियो भने अहिलेको गणतन्त्र कसको पक्षमा छ भन्ने प्रश्नहरूबारे सोच्दा अहिलेको गणतन्त्र भनेको भगौडा दलाल वर्गको छ। नेपालीहरूको हिजो वित्तीय पुँजीवादसम्म त दलालहरू नेपालमै थिए, उनका सम्पत्तिहरू नेपालमा हुन्थे, सामन्तहरू पनि जनतालाई लुट्थे र गाउँमै राख्थ्यो, देशमै राख्थ्यो। तर आजका पुँजीपति जसले दलाल चरित्र राखेका छन् सबै भगौडा हुन्। नेपालका टप लेभलका मान्छेहरू नेपालमा टेक्ने र आयस विदेशमा गर्ने दुई ठाउँमा आफू उपस्थित छन्। यसलाई हामी नजरअन्दाज गर्न मिल्दैन। आज जो हामी सङ्कट हेरिरहेका छौँ त्यसको मूल ध्येय र मूल स्रोत भनेकै भगौडा दलाल पुँजीवाद हो। त्यसले गर्दा नेपाल आज बर्बाद भइरहेको छ। सम्पूर्ण शासन प्रणाली त्यो वर्गको पक्षमा छन्। दलाल वर्ग मात्र भनेर पुग्दैन, भगौडा दलाल वर्गसम्म हामी बुझ्न थाल्यौँ, त्यसलाई बुझाउन थाल्यौँ भने मात्र सही रोगको सही पहिचानसम्म हामी पुग्छौँ, रोगको सही ठम्याइसम्म पुग्छौँ भने म विशेष आग्रह गर्न चाहन्छु। मैले यहाँ भन्न चाहेको छु, पहिलो संविधान सभा जसरी जनआन्दोलन भयो र त्यसको बलमा अन्तरिम संविधान बने, त्यतिसम्म थोरै बेइमानी भएको थियो। पहिलो संविधान सभाको प्रतिवेदनहरू हेर्नुहुन्छ भने अलिकति जनता उन्मुख थिए, देश पक्षधर थिए। तर दोस्रो संविधान सभा आइसकेपछि त्यो नाङ्गै ढङ्गले त्यसमा बेइमानीहरू हुन थाले, त्यसलाई बिगार्ने कामहरू भयो। नेपाली जनताले जितेका कैयौँ उपलब्धिहरू, जितेका कैयौँ इस्युहरूमा छेडछाड हुन थाले। म त्यो संविधान सभाको सदस्य पनि हो। म पहिलो संविधान सभामा पनि प्रत्यक्ष निर्वाचित थिएँ, दोस्रो संविधान सभामा पनि प्रत्यक्ष निर्वाचित थिएँ। निर्वाचित एउटा सभासद मात्र थिएन, एक्टिभ रोलमा थियौँ। एक्टिभ रोलमा रहेर मैले हेरेको त्यहाँ के के भयो भने ठुलो बेइमानी भयो। तपाईँ जति पनि जनताले उपलब्धि सुनाए, हाम्रा अगुवा नेतृत्वहरूले जो जनआन्दोलन गरे र नेपालमा उपलब्धि भनेर आज दुनियाँले देखाउने गर्छन्, सबैमा बेइमानी भयो, सबैको बन्ध्याकरण भयो, सबैलाई बिगार्ने काम भयो, गन्डा बनाउने काम भयो। आज ती सबै उपलब्धिहरू रूपमा मात्र छन्, भित्र कुहिसकेका स्थिति छ। त्यसैले त्यो उपलब्धि कुहिसकेपछि यसले परिणाम केही दिन सक्दैन जो देशले भोगिरहेको छ। उदाहरणको लागि कैयौँ साथीहरूले भन्नुभयो लोकतन्त्र, लोकतन्त्र भनेको जनताको सुप्रमेसी हुन्छ, जनताबाट निर्वाचित संस्थाको सुप्रमेसी हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ नेपालमा निर्वाचित संस्थाको सुप्रमेसी छैन। सांसदहरू पार्टीका लगौटी बनेका छन्। जसरी हिजो पञ्चहरू राजाका लगौटी थिए, आज ती सांसदहरू पार्टीका लगौटी भएका छन्। निर्वाचित संस्था जहाँ निरीह हुन्छन्, लाचार हुन्छन्, त्यसलाई लोकतन्त्र हामी भन्न मिल्दैन। नेपालमा एउटा पार्टी भन्ने छ, अर्को संसदीय दल पनि छ। अरू देशहरूमा पनि बहुदलीय शासन प्रणाली छ। ती देशहरूमा संसदीय दलको सुप्रमेसी हुन्छ, संसदहरू जनताबाट जितेका आएका हुन्छन्, ती संरचना र ती संस्थाको वर्चस्व हुन्छ। तर आज नेपालमा ती संस्था निरीह भएका छन्। पार्टी भने जो जनतालाई चिन्दैन ती पार्टीको एउटा कारिन्दा भएका छन्, एउटा रिमोटबाट चल्ने हतियार भएको छ। त्यसर्थ पनि हिजो पञ्चायतमा चुनाव भयो, त्यसलाई लोकतन्त्र भन्ने पनि थिए हिजो। आज पनि भन्नेहरू छन् कि चुनाव हुन्छ, जनताबाट चिन्ने मान्छेहरूले शासन गरिरहेछ, त्यो भन्ने भ्रम मात्र हो। किन शासन सत्ताको स्रोत भनेको पार्टीहरू भएका छन्।
पार्टीको कमान्डबाट ती दलहरू चलिरहेका छन्, संसदहरू चलिरहेका छन्। संसदहरू हिजो पञ्चहरू त मूलभूत रूपमा राजाको कुरा मान्थे, तर आजका संसद भनेको त पार्टीको यस नो सम्मको कुरा मान्नुपर्ने हुन्छ, कौमा डट भन्ने सम्म पनि मान्नुपर्ने हुन्छ। बोल्न दिने कि नदिने पार्टीको हातमा कमान्ड छ। त्यो यी लेभलमा हामी हेरिरहेको अर्थमा अहिले यसलाई लोकतन्त्र भन्न मिल्दैन। लोकतन्त्रलाई अहिले दलहरूले आफ्नो अनुकूल त्यसलाई प्रयोग गरिरहेका छन्, दलीय सिन्डिकेटमा लगेका छन्। दलभित्र पनि ठुलो दलको बोलबाला छ, ठुलो दलभित्र ठुलो गुट र ठुलो गुटभित्र पनि ठुलो नेता र सीमित मान्छेहरूको मुठीमा राजको कमान्ड छ। त्यसलाई हामी लोकतन्त्र भन्न मिल्दैन। संविधान सभामा प्रभु शाह मात्र हो, मलाई त्यसमा गौरव छ। एकातिर केही पार्टी र नेताहरू थियो भने प्रभु शाह अर्को पक्षमा थियो, सङ्ख्या भलै कम होला तर एउटा पक्षको हामी नेतृत्व गरिरहेको थियौँ। त्यति बेला मैले संविधान सभामा भनेका थिएँ, यो तपाईँहरूले ठुलो बेइमानी गर्दै हुनुहुन्छ, जनआन्दोलनप्रति ठुलो घात गर्दै हुनुहुन्छ, जनताप्रति देशप्रति ठुलो धोका दिँदै हुनुहुन्छ भनेका थिएँ। र एउटा प्रभु शाह जो 601मा अर्को पक्षमा उभिएको स्मरण गर्न चाहन्छु। हामी सुन्छौँ कि यो साथीले भन्नुभयो यो अहिलेको लोकतन्त्र त समावेशी लोकतन्त्र हो, समानुपातिक हामी ठुलो उपलब्धि गरेका त हो, जनता र जनआन्दोलनले जनयुद्धले ठुलो उपलब्धि हासिल गरेको हो, तर नेताहरूले त्यसलाई बिगाडिदिए, बन्ध्याकरण गरिदिए, त्यसलाई बर्बाद गरिदियो। नत्र दुनियाँमा कहीँ पनि शासकलाई आरक्षण हुँदैन। आरक्षणको अधिकार भनेको, समानुपातिक अधिकार भनेको अल्पसङ्ख्यकलाई, उत्पीडितलाई, दमितलाई, पिछडिएका तबकालाई हुन्छन्। तर नेपालमा खसयारलाई आरक्षणको अधिकार, समानुपातिक अधिकार दियो। त्यति मात्र होइन, जो छनौट गर्ने पावर पार्टीमा केन्द्रित गरियो, पार्टीको नेताले चोइस गरेको मान्छे यदि दलितबाट छान्ने हो भने, महिलाबाट छान्ने हो भने पार्टीका वरिपरि पार्टीका नेताले मन पराउने मान्छे आउन थाले। आज हामी जो चारवटा बैलेट हामी छाप्छौँ, चारवटा बैलेट हामी पाउँछौँ, गत निर्वाचनमा तपाईँहरूले पनि पाउनुभयो होला। चारवटा बैलेटमा चारजना सांसद त पक्कै जितेका होलान्। तपाईँले बताइदिनुहोस् कि तपाईँको चारवटा बैलेटमा को चारजना सांसद बनेका छन्? कस्तो लोकतन्त्रको हामी अभ्यास गरिरहेछौँ कि हामीले नै भोटबाट जिताएको सांसद चिन्न सकेका छैन। जसले आमाले आफैले जन्माएको बच्चा चिन्दैन, त्यो बच्चाले आमाको के सेवा गर्छ भन्ने प्रश्न आउँछ। त्यसैले जसलाई जुन भावनाले हामी समानुपातिक प्रणालीको खोजी गरेका थियौँ त्यसको बिगाड्ने काम गरे नेताहरूले आफ्नो अनुकूल त्यसलाई बिगाडे र आज समानुपातिक देखाउने दाँत बनेका छन्, ठग्ने दाँत बनेको छ। यथार्थमा समानुपातिकको आत्मा मारिसकेको अवस्था छ। यसलाई विचार गर्न म आग्रह गर्न चाहन्छु। कैयौँ मान्छेहरूले भन्नुहुन्छ संविधानको नाम सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, अहिले नेपालमा सङ्घीयता छ। मलाई देखाउनुहोस् कुन देशको सङ्घीयता 3 टायरको हुन्छ? राज्य एउटा हुन्छ, विभिन्न राज्य मिलेर सङ्घ बन्छ। तर यसरी जुन तहगत बनाइएको छ 3 टायर, 600 761वटा सरकार, 761वटा सरकार, सबै सरकार सङ्घीय सरकार हो। दुनियाँमा यत्रो ठुल्ठुला देश छन्, ठुल्ठुला जनसङ्ख्या भएको देश हो। 761वटा सरकार मात्र के 100वटा सरकार भएको देश छैन। तर नेपालमा 761वटा सरकार, सबै सङ्घीय सरकार, सबै सङ्घीय संरचना जुन ढङ्गको बनाइयो त्यो सङ्घीयताको आत्मा मारेको हो। दुनियाँलाई थाहा छ राज्य भनेको बन्दुक र पैसाले चल्छ। प्रदेश प्रदेश हामी भनिरहेछौँ, प्रदेशसँग न सुरक्षाको अथोरिटी छ, न बन्दुकको अथोरिटी छ, न पैसाको अथोरिटी छ। प्राकृतिक साधन स्रोत तल दिएको स्थिति छ र राजस्वको अधिकार माथि राखिएको, शान्ति सुरक्षा सबै केन्द्रमा रहेको अवस्थामा त्यसरी विकृत बनाउने, पहिचान अधिकारविहीन सङ्घीयता नामको बनाएर जसरी हुरुमत लिने काम भइरहेछ, त्यति बेला हामी भनेका थियौँ जनताले त सङ्घीयता ल्यायो तर नेताहरूले सङ्घीयताको आत्मा मारे, त्यसलाई बिगाडे भने हामी भनेका छौँ। भर्खर तपाईँ सुन्नुभयो धर्मनिरपेक्षता भनेको समानताको हक हो, तर हामी संविधान पल्टाएर हेर्नुहुन्छ भने सबै धर्म समान हुनेछ तर फलानु धर्म विशेष हुनेछ, सबै भाषा समान हुनेछ तर फलानु भाषा विशेष हुनेछ, सबै भाषा भूषा संस्कृति समान हुनेछ तर फलानु संस्कृति विशेष हुनेछ भने संविधानको व्यवस्था भनेकै समानताको बरखिलाफ हो भन्ने कुरा बुझ्न जरुरी छ। तपाईँ कैयौँ साथीहरूले त्यति बेला भनेका थिए, म एउटा स्मरण गराउन चाहन्छु, थ्रेस होल्ड नेपालमा स्थिरताको लागि हो। धेरै पार्टीहरू जन्मे, धेरै पार्टीहरू रहन्छ र नेपालमा स्थिरता हुँदैन भनेर बडा लोकप्रिय कुरा ल्याएका थिए। आज म ती नेताहरूलाई सोध्न चाहन्छु, तपाईँले थ्रेस होल्ड ल्याउँदा स्थिरताको नाटक गर्नुभएको थियो, आज थ्रेस होल्डको लाभ तपाईँहरूले लिनुभयो। तपाईँहरूले बुझ्ने गरी भन्न चाहन्छु, गत निर्वाचनमा समानुपातिक भोट परेको 1 करोड 5 लाख हो, जम्मा सिट सङ्ख्या 1,00,110वटा छ। 1 करोड 5 हजार भोटलाई 110 सिटमा बाँड्नुहुन्छ भने 96,000 मतले एउटा सांसद बन्छ। एमाले पार्टीलाई 28 लाख मत थियो, नेपाली काङ्ग्रेसलाई 27 लाख मत थियो। त्यसलाई भाग गर्ने हो भने एउटालाई धेरै भयो भने 32वटा र अर्कोलाई झन्डै 29वटा पाउ पर्न आउँछ।
30-29 वटा सांसद पर्ने ठाउँमा 32 र 34 भाग भनेको के हो भन्ने प्रश्न आउँछ। त्यसै गर्नलाई, बेइमानी गर्नलाई यस्ता अवधारणा सारिएको हामी हेर्छौँ। नत्र यी थ्रेसहोल्ड राखिसकेपछि त देशमा स्थिरता हुनुपर्ने हो। लोकतन्त्रमा त जवाबदेहिता हुन्छ, लोकतन्त्रमा पारदर्शिता हुन्छ, तर आज जवाबदेहिता कस्तो त हामी हेरिरहेछौँ। चुनावको बेला एउटा पार्टीको भोट लिने, चुनाव सकेपछि अर्को पार्टीसँग जाने, यो जवाबदेहिता हो कि होइन भन्ने प्रश्न आउँछ। तपाईँले चुनावको बेला एउटा प्रतिबद्धता जाहेर गर्नुहुन्छ, चुनाव सकिसकेपछि अर्को कर्म गर्नुहुन्छ, त्यसलाई के भन्छ भन्ने प्रश्न आउँछ। त्यो सबै भनेकै अहिलेको नेताको इमान्दारिता र अहिलेको सिस्टम नेता र नेतृत्व, नेतृत्व र प्रणालीलाई अलग राखेर हामी हेऱ्यौँ भने त्यसको समस्याको समाधान हामी निकाल्न सक्दैनौँ। त्यस अर्थले पनि म भन्न चाहन्छु, जो हामी संविधान सभा भएका बहसहरूलाई अलग राखेर हामी हेर्न थाल्यौँ भने त्यो ठिक ट्र्याकमा हामी जाँदैनौँ। अर्को कुरा म चर्चा गर्न चाहन्छु, त्यति बेला एउटा ठुलो जोडतोडले भनेका कुरा म यहाँ स्मरण गर्न चाहन्छु। गैर आवासीय नागरिकता, विदेशमा गएका नेपालीहरू जसले आफ्नो स्वेच्छाले अमेरिकन बने, आफ्नो स्वेच्छाले क्यानेडियन बने, आफ्नो स्वेच्छाले अस्ट्रेलियन बने, ती नागरिकलाई गैर आवासीय नागरिकता दिनुपर्छ भन्ने बहस भयो। अहिले ती संविधान त लागू भएर कार्यान्वयन भइरहेको छ। त्यति बेला हामी भनेका थियौँ कि यो देशलाई लुटेर विदेश लैजाने एउटा वैधानिक बाटो खोलिँदैछ, तर कैयौँ नेताहरूले त्यसलाई के हाला गरे भने देश विदेशबाट लगानी ल्याउँछ। अब ती नेताहरूले सोध्न चाहन्छु, अस्ति मात्र लगानी सम्मेलन भयो, तपाईँ सुनिराख्नु भएको छ, जति लगानी सम्मेलनमा खर्च भयो त्यति पनि प्रतिबद्धता आएन। यस्तो नाटक गर्ने नेताहरूले अब जवाब दिने कि नदिने? गैर आवासीय नागरिकता लगानी ल्याउनलाई थियो कि यहाँबाट लुटेर लैजानलाई थियो? अहिलेसम्म नेपालका झन्डै 20 लाख नेपालीले विदेशी नागरिकता लिइसके, त्यसका पैतृक सम्पत्ति कहाँ छ हामी सरकारसँग सोध्ने कि नसोध्ने? ठुलो धनाढ्य फ्यामिलीका मान्छेहरू जो अमेरिकन बनेका छन्, क्यानेडियन बनेका छन्, त्यसका पैतृक सम्पत्ति के भयो उसको अंश हामी राजसँग सोध्ने कि नसोध्ने? कुनै बाटो देखिन्न, कुनै पडोसीलाई पनि दिएको छैन, आफ्नो आफन्तलाई पनि दिएको छैन, राज्यलाई पनि बुझाएको छैन भने त्यो सम्पत्ति कहाँ छ? सरकारले जवाब दिने कि नदिने? आज तिनीहरूको सम्पत्तिलाई खुलियाम राजमार्गबाट लानलाई यस्तो अनैतिक कर्म गरियो। त्यति बेला प्रभु शाह भनेको थियो कि यो तपाईँहरूले देश लुट्ने र विदेशमा पुर्याउने एउटा ठुलो राजमार्ग बनाउनुहुन्छ, यसले राष्ट्रघाती कर्म हो, यसलाई हामी स्वीकार्न सक्दैनौँ। त्यति बेला लफाजी जनतामा ढाल पारियो कि विदेशबाट लगानी आउँछ, जो तपाईँलाई थाहा छ, त्यो यदि अमेरिकन हो भने अमेरिकन पोलिसी अनुसार हिँड्नुपर्छ, यदि यो क्यानेडियन हो भने क्यानेडिया सरकारको निर्णय अनुसार हिँड्नुपर्छ। उसले मन लाग्यो भने अमेरिकाको पैसा नेपाल जस्तो ढोका झ्याल नभएको देश होइन ती देशहरू, त्यो देशमा सरकारले नभनिकन त्यहाँको पुँजी नेपाल ल्याउन सम्भव छैन। त्यो सम्भव नहुने चिज पनि नेपाली जनतालाई भ्रम पैदा गर्ने, ललिपप देखाएर लुट्ने जो काम भइरहेछ, मुखमा राम राम बगलीमा छुरा चलाउने जो खेल भइरहेको छ, यसलाई चिन्न जरुरी छ। र म फेरि भन्छु, अहिलेको व्यवस्था जति ढिलो भयो, जति हामी त्यसलाई बोक्यौँ, त्यति नै देश बर्बादी हामी लग्छौँ। त्यसलाई रोक्नलाई म विशेष आग्रह गर्न चाहन्छु, यो व्यवस्थाको विकल्प खोजौँ। किन यो व्यवस्था कैयौँले मान्छेहरूले भन्छ अब व्यवस्था बदलियो अवस्था बदलियो, त्यो पाखण्डी हो, झुट बोलिरहेछ। यदि व्यवस्था राम्रो हो, बदलेको हो भने समाज बदलिन्छ, राम्रो हुन्छ। यहाँ व्यवस्था बिगाडिएको छ, त्यसैले देश बिग्रिरहेको छ। प्रभु शाहले त्यति बेला भनेको थियो, संविधान सभाको दोस्रो संविधान सभा भएका बहसहरू सुन्न सक्नुहुन्छ। त्यति बेला प्रभु शाहले लिएको अडानको बारेमा एकचोटि स्मरण गर्न सक्नुहुन्छ। त्यति बेला मैले भनेको थियो 601मा एकचोटि विचार गर्नुहोला, प्रभु शाह विरोधमा बसिराख्दा 601 एकातिर र प्रभु शाह अर्कोतिर बसिराख्दा कस्तो अवस्थाबाट म गुज्रेको होला भन्ने अन्दाज गर्नुहोस्। त्यति बेला मसौदा समितिमा थिएँ म, मसौदा समितिबाट राजीनामा दिइराख्दा कसरी मैले अगाडि बढेको होला भन्ने अन्दाज गर्नुहोस्। त्यति बेला मैले भनेका थिएँ नेताहरूलाई, तपाईँहरूले गल्ती गर्दै हुनुहुन्छ, जनताप्रति धोका दिँदै हुनुहुन्छ। अब ती नेता सोध्ने कि नसोध्ने? ती नेताहरू सोध्ने बेला आयो कि भएन? ती नेताहरू नैतिकवान छन्, जवाब दिनुपर्छ कि पर्दैन? देश जो बर्बाद भइरहेछ, देश जो उजाड भइरहेका छन्, देशका जनता निराश छन्, नेपालमा भविष्य देख्न छोडेको छ, नेपालप्रति गौरव होइन, ठुलो हीन भावना विकास भइरहेको छ, यसको जवाब कसले दिने? अहिलेसम्म राज गरेको पार्टी र नेताले दिने होइन। तिनीहरूले बनाएको संविधानको हालत के छ हामी त हेरिरहेकै छौँ। गणतन्त्र भने कसरी कस्तो सुन्दर शब्द आज कसरी कुरूप भएका छन्। गणतन्त्र सुन्दा पनि मान्छेलाई रिस उठ्ने स्थिति जो किन पैदा भयो, किन जनता निराश छन्? नेपाल बनाउने त जनताले हो। हिजो जनआन्दोलन जुन जनताले गर्यो, अहिले त्यो हालत कुन हालतमा छन् विचार गर्न भन्छु। जनआन्दोलनमा जो जो मान्छेहरू मरे, जो घाइते भए, त्यो वर्ग र ती तबकाका मान्छे कहाँ छन्? जसले राज गरिरहेछ त्यति बेला आन्दोलनमा के गरेका थिए तिनले? हामी सुन्छौँ कुन कुन कथाहरू, ग्रन्थहरू, एकचोटि समुद्र मन्थन भरे, असुर र देवहरू मिलेर समुद्र मन्थन गरे र त्यहाँबाट अमृत निकालेर सीमित मान्छेहरूले पिएको हामी सुन्छौँ। जनआन्दोलन जनता र पार्टीका नेताहरू मिलेर गरे।
जनआन्दोलनमा किसान मजदुरका गरिब मान्छेहरू जान दिए, तर आज पार्टीका मुठीभर नेताहरू र भगौडा दलाल पुँजीपति जो अमेरिका बस्छ उसको हालीमुहाली छ, ऊ मालामाल छ र ती किसान जसले जान गमाए तिनी आज बेहाल छ, तिनीहरू लाचार छन्, तिनीहरू बर्बाद भइरहेको रोइरहेको हामी हेरिरहेछौँ। त्यस अर्थले पनि जो बेइमानी भएको छ यसलाई सच्याउने भनेको अर्को क्रान्तिले हो, अर्को आन्दोलनले हो। यसमा कुनै पनि दुविधा, हामीसँग धोका हुन सक्छ फेरि लड्छौँ, फेरि धोका हुन सक्छ फेरि लड्छौँ, लड्नुको अर्को विकल्प छैन। त्यस अर्थले पनि आम नेपाली जनतालाई जनआन्दोलनको निरन्तरताको लागि अपिल गर्न चाहन्छु। हाम्रो तेस्रो जनआन्दोलन अहिलेको आवश्यकता हो, नेपाली समाजको अहिलेको वस्तुगत माग हो तेस्रो जनआन्दोलन। अनि मात्र हामी ठिक ट्र्याकमा ल्याउन सक्छौँ। अर्को क्रान्तिले मात्र यी दलहरू र यी भगौडा पुँजीपति दलालहरूलाई हामी ठिक ट्र्याकमा ल्याउन सक्छौँ। यी बेइमान र मुकुन्डा लगाएर जनतालाई ठग्नेहरूलाई हामी सुधार्न सक्छौँ। त्यस अर्थमा पनि यो कार्यक्रम महत्त्वपूर्ण हुनेछ भन्ने मैले विश्वास प्रकट गर्न चाहन्छु। देशले जुन ढङ्गको छदमभेसी अवस्थाबाट गुज्रिरहेको छ, अन्यलको अवस्थाबाट, भ्रमको अवस्थाबाट गुज्रिरहेको छ, त्यसलाई चिर्न जरुरी छ। र म यहाँ हाम्रो जनआन्दोलनका अगुवा व्यक्तित्वहरूलाई भन्न चाहन्छु, तपाईँहरूले जनतालाई एकचोटि सही बाटो के हो, अहिलेको व्यवस्था के हो, अहिलेको व्यवस्था कुन वर्गको हो, यसले के भन्छ भविष्यमा भन्ने कुरा प्रष्ट रूपमा भनिदिनु हो भने त्यसले देशलाई सही ठुलो योगदान गर्नेछ। मैले एकजना र 10 जनाको कुरा होइन, यदि अहिलेको वस्तुगत माग हो भने एकजना पनि काफी हुन्छ। समाजको डिमान्ड हो अहिलेको आन्दोलन र विद्रोह हो भने हामी एकजना दुईजनाको कुरा हुँदैन। त्यसले ठुलो जङ्गलमा हामी हेर्छौँ, बर्सात मौसममा जङ्गलमा आगो बले पनि जङ्गलले केही बिगार्दैन, तर गर्मी मौसममा कुनै सुक्खा अवस्थामा एउटा चिङ्गारीले पनि जङ्गललाई सखाप गरिदिन सक्छ भन्ने चिजलाई पनि हामी बिर्सन मिल्दैन। त्यसैले म भन्छु 601मा एकजना प्रभु शाहले फरक धारको स्ट्यान्ड लिँदै आएको र निरन्तर रूपमा हामी भन्दै आएका छौँ, आम जनता लाचार छन्, पार्टीका वरिपरि बस्नेहरू मालामाल छन्, देश दुई कितामा बाँडिएको छ। एउटा भनेको राज्यको पहुँच हुने, पार्टीका नेतासँग एप्रोच राख्ने मान्छेहरू खास छन् र एप्रोच नभएका मान्छेहरू आम छ। देश कुनै बेला राजा र प्रजामा बाँडिएको थियो, कुनै बेला निर्दल र बहुदल भनेर बाँडिएको थियो, पञ्च र जनता भनेर बाँडिएका थिए, काङ्ग्रेस र कम्युनिस्ट भनेर बाँडिएका थिए। तर आजको देशमा पार्टी र पार्टीका वरिपरि बस्ने चाटुकार वर्ग र आम जनता खास र आम भनेर दुई किताबमा बाँडिएको छ। आम जनता शासितकै रूपमा रह्यो, शोषितकै रूपमा रह्यो, पीडित नै छ र मुठीभर नेताको वरिपरि गर्ने वर्गहरू हालीमुहाली गरिरहेको छ, राज गरिरहेको छ। त्यसैले यो देश दुई किताबमा विभाजित छ, आम र खास भनेर, पार्टी र जनता भनेर विभाजित भएको बेलामा हामी जनतालाई माथि उठाउने, जनताको सही अर्थको लोकतन्त्र, सही अर्थको गणतन्त्र स्थापित गर्न हामी अग्रसर हुनुपर्छ। यसको लागि पनि यो कार्यक्रम एउटा कोसेढुङ्गा होस्, यो छलफलको सुरुवात एउटा निचोडमा पुग्ने एउटा सही कार्यक्रम बनोस् भनेर म शुभकामना दिँदै यो ऐतिहासिक दिनमा नेपाली जनताले निर्मम ढङ्गले समीक्षा गर्न, विगतका घटनाक्रमहरूको सही ढङ्गले आकलन गर्न र एउटा नयाँ बाटो, सही बाटो, जनपक्षीय बाटोमा अगाडि बढ्न विशेष अपिल गर्दै म आफ्नो कुरा रोक्छु। धन्यवाद।
दलको कि जनताको भन्ने विषयको अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि कमरेड, यहाँ उपस्थित हुनुभएका गण्यमान्य व्यक्तिहरू, पत्रकार साथीहरू, सबैलाई मेरो तर्फबाट र हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन। अब यो अन्तर्क्रिया कार्यक्रम विषय चाहिँ धेरै महत्त्वपूर्ण राख्नु भएको छ। दलको कि जनताको गणतन्त्र, यो एउटा अक्षर चाहिँ छुट्या जस्तो लाग्यो मलाई। यो चाहिँ प्रभुजीले सिलेक्सन गर्नुभयो, कलेज गर्नुभयो हो। यो बिचमा दलभन्दा अगाडि एउटा ला भन्ने हुनुपर्ने, दलालको कि जनताको भन्ने भयो भने बल्ल चाहिँ के छ यसको शीर्षक मिल्थ्यो। दलको होइन कि दलालको कि जनताको भन्यो भने शीर्षक चाहिँ त्यहाँ मिल्थ्यो र बहस त्यहाँ गर्नुपर्ने जरुरी छ। यो धेरै ठुलो आरोप जस्तो लाग्छ होला, तर यो वास्तविकता यहाँ हेर्न जरुरी छ। हामी सबैले हेरौँ एकचोटि, सबैले आफैलाई हेरौँ, हामी को हौँ, अर्थात् म को हुँ या हामी को हौँ भनेर हामीले हेऱ्यौँ भने तपाईँ हरेक व्यक्तिले म के खाइरहेको छु, के बोलिरहेको छु, कस्तो भाँडा लिएर हिँडिरहेको छु, कस्तो चाहिँ क्यामेरा छ, कस्तो टेलिभिजन छ भनेर हामीले हेरेर हुँदैन। कस्तो लुगा लगाएको छ, कस्तो प्यान्ट लगाएको छ, कस्तो कोट लगाएको छ भनेर हेरेर हुँदैन। अर्थात् मैले के भनिरहेको छु, अर्थात् अर्को व्यक्तिले के भनिरहेको छ, के सोचिराखेको छ भनेर पनि हुँदैन। हामीले हामी को हौँ भनेर हेर्नको निम्ति हाम्रो अर्थ प्रणालीमा हेर्नुपर्छ, हाम्रो जीवन कसरी चलिरहेछ, हाम्रो व्यवहार कसरी चलिरहेछ, जीवन कसरी चलिरहेछ भन्दा हाम्रो अर्थ प्रणालीमा हेर्नु पर्यो। अर्थ प्रणालीमा हामीले हेर्दाखेरि व्यक्ति व्यक्तिको अर्थ प्रणालीमा मात्रै हेरेर पुग्दैन, राष्ट्रको अर्थ प्रणालीमा हेर्नुपर्छ। राष्ट्रको अर्थ प्रणालीमा हेऱ्यो भने जस्तो प्रचण्डले आफ्नो जीवन हेऱ्यो भनेदेखि के छ भनेर वरिपरि कति गाडी छन्, कति मान्छे हिँडेका छन् भनेर हेरेर हुँदैन। केपी ओलीले पनि कति गाडी छन्, कति मान्छे छन्, कति घुम्या छन् भनेर हेरेर हुँदैन। या कति पैसाको थुप्रो आइरहेछ भनेर पनि हेर्नु हुँदैन। कति ठाउँमा सहमति सम्झौताहरू कति आए, कति आय हुन्छ, कति व्यय हुन्छ भनेर पनि हुँदैन। हेर्न कहाँ पर्छ भने राज्यको अर्थ प्रणाली कहाँ छ भनेर हेर्नुपर्छ। त्यो राज्यको अर्थ प्रणालीले हरेक व्यक्तिको जीवन चाहिँ चलिरहेको हुन्छ। तर राज्यको अर्थ प्रणाली हेर्नुभयो भने कहाँ छ भन्दाखेरि देशमा छैन, जनताभित्र छैन, जनताको हातमा पनि छैन, राज्यसँग पनि छैन, त्यो माफियाहरूको हातमा छ, दलालहरूबाट चलेको छ। र जब कुनै देशको, कुनै राष्ट्रको आर्थिक आधार दलाल प्रकारको हुन्छ, दलालको हातबाट चलेको हुन्छ, त्यसको राजनैतिक उपरि संरचना पनि के हुन्छ भने दलालहरूकै हुन्छ। आर्थिक आधार जस्तो प्रकारको हुन्छ, उपरि संरचना पनि त्यही प्रकारको हुन्छ। त्यसो गर्दाखेरि नेपालको राजनैतिक प्रणाली हेर्दाखेरि त मान्छे त एकदम सोबर, अत्यन्तै चाहिँ जान्ने बुझ्ने, कम दिमाग भएका मान्छे नेपाली कोही पनि छैन। क्षमता कम भए पनि कुनै नेपाली छैन, बुद्धि नभएको पनि नेपाली एउटा पनि छैन। कुनै पनि नेपाली तपाईँको नेपाली बुद्धि नभएको, अमेरिकनहरू चाहिँ बुद्धि भएर चन्द्रमामा गएको, रसियनहरू बुद्धि भएको कारणले आकाशमा घुम्छन्, नेपालीहरू बुद्धि नभएको हुनाले खेती जोत्छन्, त्यस्तो कुरा होइन। सबै मान्छेको दिमागमा बुद्धि हुन्छ, सबै मान्छेको पाखुरामा किस्मत हुन्छ, सबैको चाहिँ के छन् तागत हुन्छ, हरेक व्यक्तिले उर्वरा हुन्छ, हरेक व्यक्तिसँग तागत हुन्छ, ऊर्जा हुन्छ। तर त्यसलाई परिचालन गर्ने काम केले गर्छ भन्दाखेरि त्यहाँको अर्थ प्रणाली गर्छ, त्यसको राजनैतिक प्रणालीले गर्छ। तपाईँ त्यसरी हेर्नुभयो भने नेपालमा जो गणतन्त्र स्थापना भयो त्यो राम्रो कुरा हो। म पार्टीको पोलिट ब्युरो सदस्य हुँदाखेरि मेरो केन्द्रीय सदस्य हुनुहुन्थ्यो, हामी एउटै पार्टीमा, नेपाल कम्युनिस्ट पार्टी माओवादीमा प्रभु शाह चाहिँ हाम्रो चाहिँ त्यहाँ हामी लड्यौँ, गणतन्त्र ल्यायौँ, जनताले रगत बगायो, गणतन्त्र जरुरी थियो, आयो, त्यो राम्रो कुरा भयो। र थुप्रै कुराहरू जस्तो समावेशीका कुराहरू पनि, जाति जनजातिहरूको चाहिँ अधिकारका कुराहरू, सङ्घीयताको कुरा, धर्मनिरपेक्षताका कुराहरू, ती सबै कुराहरू आए, त्यो राम्रो कुरा हो। तर त्यतिले मात्रै पुगेको छैन। त्यो कुन जगमा छ त? त्यो जग केमा छ भने दलाल पुँजीवादी जगमा छ। अहिलेको मुख्य समस्या भनेको दलाल पुँजीवादी जग हो। अर्थ प्रणाली, आर्थिक अर्थ प्रणाली भनेको दलाल पुँजीवादी प्रकारको छ, जसको कारणले नेपालमा आर्थिक औद्योगिकरण गर्न हुन सकेन। आर्थिक औद्योगिकरणको कुरा गर्ने बित्तिकै हामीले सरल तरिकाले सकिँदैन बुझ्न, सरल तरिकाले भन्न सकिँदैन। जस्तो तपाईँको अहिले खास गरिकन यो ग्याट ट्रिटी आइसकेपछि 1997मा ग्लोबलाइजेसन, लिबरलाइजेसन, प्राइभेटाइजेसनको कुरा आइसकेपछि ग्लोबलाइजेसन, लिबरलाइजेसन, प्राइभेटाइजेसनले संसारका सबै सिमानाहरू भत्काइदियो। त्यसले पहिलेको जस्तो सिमाना रहेन। पहिले के हुन्थ्यो, आफ्नै देशमा उत्पादन गर्ने, आफ्नै देशभित्र खपत गर्ने हुन्थ्यो। भारतमा त्यही हुन्थ्यो, चिनमा त्यही हुन्थ्यो। एउटा देशको सामान अर्को देशमा गयो भनेदेखि प्रतिबन्धितहरू हुन्थ्यो। त्यति बेला 1997को ग्लोबलाइजेसनले, यो लिबरलाइजेसन, प्राइभेटाइजेसनले के गर्यो भने संसारका सबै सिमानाकाहरू चाहिँ भत्काइदियो। त्यसले सिमानाहरू भत्कायो, पुँजीको बेरोकटोक प्रवाह चाहिँ के छ भने गर्न थालिसकेपछि त्यसले के गर्यो भन्दाखेरि त्यसले चाहिँ नेपाल जस्ता देशका, नेपाल, भारत, बङ्गलादेश अनि जस्ता साना, पाकिस्तान जस्ता सानातिना देशहरूका अर्थ प्रणालीलाई त्यसले ध्वस्त पारिदियो। त्यो अर्थ प्रणालीलाई रक्षा गर्ने काम केले गर्नुपर्छ भने राज्य प्रणालीले गर्नुपर्छ, राज्य व्यवस्थाले गर्नुपर्छ। राज्य व्यवस्थामा संविधानले गर्नुपर्छ। त्यो संविधानका आधारमा चाहिँ आर्थिक आधार के अरे राजनीतिक प्रणालीले गर्नुपर्छ। राजनीतिक प्रणाली संविधानले जसरी रक्षा गर्नुपर्थ्यो त्यो रक्षा नेपालको संविधानले गरेन। नेपालको संविधानले त्यो रक्षा गर्ने स्थिति चाहिँ बनेन। त्यसो भइसकेपछि जब त्यो कसको हातमा गयो त भन्दाखेरि त्यो चाहिँ नेपाली जनताको हातमा भएन कि र नेपाल राष्ट्रको हातमा भएन कि त्यो एकाधिकार पुँजीपति वर्गको दलालहरूको हातमा गयो।
अहिले तपाईँले हेर्नुभयो भने नेपालमा सारा पुँजीहरू कसरी आइरहेछ। टेक्नो क्यापिटल भन्छु म यसलाई, टेक्नो क्यापिटलिजम भनेर भन्नुपर्छ अहिलेको क्यापिटलिजमलाई। टेक्नो इम्पेरियलिजम, टेक्नो क्यापिटलिजमले के गर्छ भने टेक्नोलोजी सहितको पैसा पठाउने, उत्पादन गर्ने, सम्पत्ति लिने, भागिहाल्ने। जस्तो अहिले तपाईँ एनसेलको कुरा गर्नुहुन्छ नि, एनसेलले 72 अर्ब रुपियाँ नेपालको सरकारलाई तिर्नु छ भनेर भन्छ। टेक्निकल लिएर आयो, मेसिन ल्याएर जोड्यो, सारा सम्पत्ति बटुले हिँडिहाल्यो क्या। कुनै न रोजगारी पाएको छ, न राज्यलाई कुनै फाइदा छ, न केही छ। यदि कुनै फाइदा भयो भने फोन सुन्नको लागि फाइदा भयो भन्ने कुरा हो। त्यो कुरा त नेपाल टेलिकमले गरिहाल्थ्यो। त्यही काम त नेपाल टेलिकमलाई विस्तारित गर्दाखेरि हुन्थ्यो नि त। अर्को आयो, अर्को आयो, लुटपाट गर्यो, लिएर हिँड्यो। अब अहिले एमसिसी आइरहेछ। एमसिसी के को लागि आएको छ? त्यही कामको लागि आएको छ। यो विभिन्न प्रकारका सहमति सम्झौताहरू भएका छन्। त्यसो गर्दाखेरि यो जुन वर्तमान गणतन्त्र कसको भयो त भन्दाखेरि यो दलको पनि भएन, यो जनताको पनि भएन। जनताको त हुँदै भएन, दल भनेको जनताको हुनुपर्ने हो। त्यसो गर्दा दलको पनि भएन। यो त कसको भयो? दलालहरूको निम्ति भयो, जनताको निम्ति भएन यो। अब के गर्ने भन्ने प्रश्न आउँछ। जस्तो यहाँ चाहिँ आन्दोलनको कुरा पनि गर्नुभयो, धेरै खुसी लाग्यो, आन्दोलन हुनु पर्यो। तर आन्दोलन के को निम्ति हुनु पर्यो भन्दा एउटा निश्चित लक्ष्य पुरा गर्नको निम्ति आन्दोलन हुनु पर्यो। त्यो निश्चित लक्ष्य भनेको के हो भन्दा अहिलेको समस्यालाई समाधान गर्नको लागि आन्दोलन हुनु पर्यो। अहिलेको समस्या के हो त भन्दाखेरि दलाल पुँजीवादको समस्या हो। अहिलेको अन्तर्विरोध, हाम्रो देशको अहिलेको अन्तर्विरोध भनेको दलाल पुँजीपति वर्ग र नेपाली जनताको बिचको अन्तर्विरोध हो। नेपाली जनताले के चाहन्छ? देशको औद्योगिकीकरण चाहन्छ। नेपाली जनताले के चाहन्छ? देशमा बेरोजगारीको अन्त्य चाहन्छ। नेपाली जनताले के चाहन्छ? हरेक नागरिकको गाँस बास, स्वास्थ्य, शिक्षा, रोजगारीको ग्यारेन्टी चाहन्छ। दलाल पुँजीवादले के चाहन्छ भने त्यो जनताको चाहनाको अन्त्य चाहन्छ, आफ्नो लुटपाटको सुनिश्चितता चाहन्छ। अनि अहिले के भएको छ भन्दा त्यही भएको छ जे दलाल पुँजीपति वर्गले चाहेको छ। त्यसो गर्दाखेरि अहिलेको आवश्यकता भनेको दलाल पुँजीवादको अन्त्यको कुरा हो। दलाल पुँजीवादको अन्त्य गरेपछि हुने के हो त भन्दा जनताको गणतन्त्र हुनु पर्यो, जनगणतन्त्र हुनु पर्यो। जनताको गणतन्त्र, जनताले निर्वाचित गरेका व्यक्तिहरूको शासन हुनु पर्यो। अहिले त पैसाले निर्वाचित गरेका व्यक्तिहरूको शासन हुन्छ। यहाँ कुनै व्यक्तिहरूले बाहिरबाट चाहिँ छानेका मान्छेहरूबाट हुन्छ। अहिले कसैले स्थिरता दिन्छु भने पनि त्यो सम्भव पनि छैन गर्छु भनेर। यसमा हुन त समय सकिगयो यहाँ होइन, तर यसको कुराहरू त यो अन्तर्क्रियाको कुरा धेरै आउँछ यसमा। यहाँ कुनै नेताले यो संसदीय व्यवस्थाको लक्ष्मण घेराभित्र बसेर कुनै पनि नेताले म यो देशलाई बनाउँछु भन्छ भने त्यो 100% झुटो बाहेक केही पनि हुँदैन। चाहे त्यो प्रचण्डको कुरा होस्, चाहे त्यो केपी ओलीको कुरा होस्, चाहे त्यो शेरबहादुरको कुरा होस्, चाहे त्यो प्रभु शाहको कुरा होस्, चाहे त्यो विप्लवको कुरा होस्, या म गएर यहाँ सुन्दरमणि सर आउनुभएको छ, उहाँ चाहिँ गएर म देश बनाउँछु भने त्यो सम्भवै छैन। यो लक्ष्मण घेराभित्र छैन, किनभने यसको संविधान त्यो प्रकारको छ, कानुन त्यो प्रकारको संविधान छ, मूल संविधान जनविरोधी छ, जनता विरोधी छ, दलाल पुँजीवादको पक्षमा छ यो। यसले दलाल पुँजीवादको वकालत गर्छ संविधानले। त्यस कारणले पहिलो शर्त के हुन्छ, यो संविधान खारेज गरिनुपर्छ। आज संविधान दिवस पनि हो। यो संविधान दिवसको सिलसिलामा अहिले हामी सबैले भन्नुपर्ने कुरा के हो भने दलाल पुँजीवादको रक्षा गर्ने संविधान खारेज गर्नुपर्छ, जनताको संविधान निर्माण गरिनुपर्छ। र त्यो दलाल पुँजीवादको संविधान खारेज गर्नको निम्ति संसदबाट सम्भव छैन। त्यो संसदबाट हुने भए त उहाँहरू गएर गरिहाल्नुहुन्थ्यो, उहाँ पनि माननीय हुनुहुन्थ्यो, प्रचण्ड पनि माननीय थिए, हाम्रै पार्टीका थिए साथीहरू, सबैले त्यहाँ गरिसक्थ्यो। त्यहाँ चाहिँ हिजोका कम्युनिस्टहरू थिए, त्यो के अरे त्यो केपी ओलीहरू, माधव नेपालहरू पनि हिजोका कम्युनिस्टहरू, उनीहरू संविधान बदल्थे। काङ्ग्रेसले पनि प्रजातान्त्रिक समाजवाद सिद्धान्तको हिसाबले उसले पनि संविधान बदल्थ्यो। तर संविधान त्यहाँबाट सम्भव छैन। संविधान बदल्नको लागि एउटा जनआन्दोलनको जरुरी छ। त्यो जनआन्दोलनको निम्ति सबै क्रान्तिकारीहरू एक ठाउँमा हौँ। अहिले हाम्रो पार्टी त्यति बेला अब बहुमत हुँदाखेरि मैले सङ्गठित गरेर अहिले एकताबद्ध गर्ने प्रक्रियामा हामी लागेछौँ। अहिले क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाएको छौँ। तपाईँहरू क्रान्तिकारी साथीहरू जो छरिएर बसेका छौँ एकजुट हौँ र बाहिर एउटा क्रान्तिकारी सरकार बनाऊ, त्यो सरकारले दबाब दिउँ। अब एउटा अस्थायी प्रकारको होस्, बरु बाहिरको प्रोभिजनल टाइपको होस्, बरु त्यसले बाहिर सरकारलाई जनतालाई आन्दोलित गरौँ। सडकबाट निस्किएको जनताले संविधान खारेज गरेर जनताले नै संविधान निर्माण नगरिकन यो व्यवस्था परिवर्तन हुँदैन। व्यवस्था परिवर्तन नगरिकन यो गणतन्त्र चाहिँ के छ जनताको हातमा पनि आउँदैन। त्यसको निम्ति जुन अन्तर्क्रिया कार्यक्रममा बोलाउनु भयो, छलफल गरेर दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। हार्दिक क्रान्तिकारी अभिवादन।
धेरै धेरै धन्यवाद कमरेड धर्मेन्द्र बास्तोलाज्यूलाई। उहाँले आफ्नो निकै नै महत्त्वपूर्ण र विषय केन्द्रित मन्तव्य राखेर जानुभयो, त्यसका लागि उहाँप्रति आयोजक परिवारतर्फबाट विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिले देशमा भगौडा वर्गलाई पक्ष पोषण गर्ने दलाल दलतन्त्रको हालीमुहाली रहँदासम्म, यो लुटकारी व्यवस्था रहँदासम्म देश र जनताले निकास नपाउने यो हाम्रो दृढ सङ्कल्प र हाम्रो निचोड रहेको सन्दर्भमा आज गणतन्त्र दिवसको विशेष सन्दर्भ पारेर हामीले आयोजना गरेको वर्तमान गणतन्त्र दलको कि जनताको भन्ने विषयको अन्तर्क्रिया कार्यक्रममा हाम्रा चर्चित सम्मानित आदरणीय व्यक्तित्व राजनीतिक विश्लेषक डाक्टर सुन्दरमणि दिक्षित
र सबै पत्रकार मित्रहरूमा म किराँत स्वतन्त्रता जनअभियानको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन गर्न चाहन्छु। मित्रहरू, आजको विषयवस्तु वर्तमान गणतन्त्र कसको, दलको कि जनताको भन्ने विषयको अन्तर्क्रिया जुन कार्यक्रम हुन गइरहेको छ, यो असाध्यै महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ। अहिलेको गणतन्त्र वास्तवमा भन्ने हो भने दलकै गणतन्त्र हो, जनताको गणतन्त्र होइन। तर त्यो दल पनि जनताको कि के अरे कुनै कुलीन शासक वर्गहरूको अब अथवा अभिजात वर्गहरूको दल हो भन्ने विषयमा हामीले फेरि पनि सोच्नुपर्ने देखिएको छ। र अहिले देखिएको दलहरू जनताको दल हामीले महसुस गर्न सकेका छैनौँ। यदि जनताको दल हुने हो भने जनताका अधिकारहरू, जनताका हकका कुराहरू र जनताका मुक्तिका विषयहरू चाहिँ यो दलले निरन्तर रूपमा उठाइराख्नुपर्ने थियो। आदरणीय पत्रकार मित्रहरू, हामीले हिजो विभिन्न 2007 सालदेखि आजसम्ममा भएका परिवर्तनहरूमा जनताका ठुला ठुला भूमिकाहरू भए र ठुला ठुला सपनाहरू बाँडे, ठुला ठुला आकाङ्क्षाहरूको वितरण गरियो, सपनाहरू देखाइयो, तर ती पुरा हुन सकेनन्। त्यो नसक्नुको कारण के हो त भन्दाखेरि अझै पनि यो मुलुकमा एकपछि अर्को, अर्कोपछि अर्को व्यवस्थाहरू फेरिने, राजनैतिक व्यवस्थाहरू फेरिने, तर शासकीय जाति र समुदायहरूको त्यो वर्गहरूको चरित्र चाहिँ कहिले पनि नफेरिने भएको हुनाले अबको साँच्चै नै लोकतन्त्र र साँच्चै नै गणतन्त्र जनताको संविधान अब उत्पीडित जाति र वर्ग र क्षेत्रका जनताहरूले कोही नेतृत्वमा आयो भने मात्रै त्यो जनताको गणतन्त्र हुन्छ र वास्तविक अर्थमा लोकतन्त्र हुन्छ भन्ने हामीलाई लागिरहेको छ। अहिले पनि हामीले हेर्ने हो भने नेपालको अर्थराजनीतिक दृष्टिकोणले हेर्ने हो भने सामन्ती दलाल एकाधिकार पुँजीवाद छ, हाम्रो आफ्नो भन्ने केही पनि छैन। र शासकीय रूपमा हेर्ने हो भने अझै पनि यो एउटा नस्लीय सामन्ती मनोवादी चिन्तनका शासकहरूबाट नै अझै पनि शासन सत्ता चाहिँ सञ्चालन भइरहेको छ। र यसलाई भन्ने हो भने हामीले सांस्कृतिक सामन्तवाद र दलाल एकाधिकार पुँजीवादले यो मुलुकमा अहिले शासन गरिरहेको छ र यसको मूल चरित्र भनेको त्यो हो। र यिनका राष्ट्रघात र भ्रष्ट चरित्र अहिलेको दलका नेताहरूमा देखिएको छ। त्यसो भएको हुनाले यो भ्रष्ट र दलाली चरित्रले मुलुकको स्वाधीनता, मुलुकको चाहिँ समृद्धि, सामाजिक न्याय र सुशासन सम्भावना छैन। त्यसो भएको हुनाले अब आन्दोलनको तर्फबाट नै हामीले नयाँ खालको चाहिँ एउटा आँधीबेरी सिर्जना गरेर पक्का जनताको चाहिँ जनतान्त्रिक खालको संविधान निर्माण गरेर गणतन्त्र स्थापना गरेर जानुपर्छ भन्ने म आफ्नो धारणा राख्न चाहन्छु। साथै हामी पूर्वको सन्दर्भमा भन्ने हो भने हामीले किराँतहरूले एउटा सभ्यता हो, किराँत कुनै जाति होइन। यो सभ्यता नेपालको र मानव समुदायको यो भूगोलमा सबभन्दा पुरानो र सभ्यतालाई पनि हामीले यो शासकहरूले स्वीकार गर्न सकेनन् र त्यहाँ हाम्रो सभ्यता, हाम्रो पहिचान र हाम्रो समुदायको त्यहाँको जनताको चाहना, भावना र आकाङ्क्षाहरूलाई कुण्ठित गर्दै जुन कोशी नामाकरण गरियो त्यसले एउटा आन्दोलन सिर्जना गरेको छ र त्यो आन्दोलनमा हामी निरन्तर लागिरहेको छौँ र यो आन्दोलनमा हामी नेपालको राष्ट्रिय स्वाधीनतासँग हाम्रो आन्दोलन जोडिरहेका छौँ र यो आन्दोलन हामीले यहाँका उत्पीडित जाति र वर्ग र क्षेत्र र लिङ्गको समुदायको आन्दोलनसँग हामीले यो आन्दोलन जोडिरहेका छौँ र साँच्चै नै यो आन्दोलन हामीले तपाईँहरू जस्तो विभिन्न न्यायप्रेमी राजनीतिक पार्टी, जनतान्त्रिक पार्टी र चाहिँ विभिन्न वर्ग समुदायहरूसँग चाहिँ हाम्रो आन्दोलन जोडेर हाम्रो यो पहिचान र स्वायत्तताको आन्दोलन पनि हामी सफल बनाउनु पर्छ र सफल हुन्छ भन्ने कुरा हामीलाई दृढ विश्वास लागेको छ। र यहाँ वक्ता साथीहरू धेरै धेरै हुनुहुन्छ र बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँहरूको कुरा पनि हामीले सुन्नुपर्ने भएको हुनाले म हाम्रो आन्दोलनमा धेरै धेरै सहयोग गरिदिनु हुनेछ भन्ने आशा र विश्वासका साथ मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
त्यसै गरी विभिन्न राजनीतिक दलका आदरणीय नेताहरू, आदरणीय राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीज्यू र आम सञ्चारसँग जोडिनुभएका आदरणीय पत्रकार साथीहरू, म सबैलाई नेपाल बार एसोसिएसनको तर्फबाट हार्दिक अभिवादन गर्दछु। आज हामी गणतन्त्र दिवसको दिनमा मुलुकले सङ्घीयता सहितको लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था अङ्गीकार गरेर संविधान निर्माण गरी औपचारिक रूपमा घोषणा भएको दिन आज म सर्वप्रथम त सबै नेपाली नागरिकलाई गणतन्त्र दिवसको हार्दिक शुभकामना व्यक्त गर्दछु।
आवाज पुगेन के भयो?
म बिस्तारै बिस्तारै बढाउँदै जान्छु, यो वकिलहरूको यस्तै हुन्छ। यस सन्दर्भमा म अलिकति हाम्रा कुराहरू, नेपाल बार एसोसिएसनका कुराहरू पनि यहाँहरूको बिचमा राख्ने जुन अवसर प्रदान गर्नुभएको छ त्यसको लागि म आम जनता पार्टीका अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिका सम्पूर्ण साथीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। म एउटा विषयवस्तुसँग यहाँलाई जोडौँ। भर्खरै जेठको 4, 5, 6 गते नेपाल बार एसोसिएसनको राष्ट्रिय सम्मेलन समापन भएको छ। त्यस सन्दर्भमा यसचोटि नेपाल बार एसोसिएसनले पहिलोचोटि न्यायपालिकाको पुनर्संरचनाको एजेन्डालाई पास गरेको छ। न्यायपालिकामा रहेको विकृति विसङ्गति अन्त्य हुनुपर्छ भनेर लामो समयदेखि हामी सङ्घर्षरत थियौँ। यहाँहरूलाई जानकारी छ, पूर्व प्रधान न्यायाधीशलाई महाभियोग लाग्ने सम्मको अवस्था सृजना भएकै हो। अब हामीले के हेऱ्यौँ त भने यो सम्मेलनमा जाँदै गर्दाखेरि हामीले एउटा मूल नारा लिएका थियौँ, कानुन व्यवसायी सक्षम हुनुपर्छ, बार म आबद्ध संस्था पनि मर्यादित हुनुपर्छ र त्यसै गरेर न्यायपालिकाको पुनर्संरचना गरेर लोकतन्त्रलाई सुदृढ गर्नुपर्छ भन्ने नाराका साथ हामी राष्ट्रिय सम्मेलन गयौँ। यसका लागि हामीले नेपालका चारवटा युनिभर्सिटीका प्रोफेसरहरूलाई एउटा रिसर्च पेपर सहितको आह्वान गरेका थियौँ, उहाँहरूको प्रेजेन्टेसन थियो। त्यसै गरेर वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यको अध्यक्षतामा एउटा कमिटी बनाएका थियौँ हामीले, पुनर्संरचनासँग आबद्ध भएको एउटा कमिटी, जसले के गर्यो त भने रिसर्चसहित सातवटै प्रदेशमा गएर सुझाव सङ्कलन गरेर एउटा प्रतिवेदन लेख्यो। त्यो प्रतिवेदन हामीले राष्ट्रिय सम्मेलनमा लिएर गयौँ। राष्ट्रिय सम्मेलनमा लिएर गइसकेपछि राष्ट्रिय सम्मेलनले त्यो प्रतिवेदनलाई पास गर्यो। त्यो र यस्तै प्रतिवेदन लगायत देशभरिबाट आउनुभएका करिब 3000 कानुन व्यवसायीहरूले राख्नुभएको विभिन्न थिमेटिक कमिटीहरूमा 19वटा थिमेटिक कमिटी गठन भएको थियो। विभिन्न थिमेटिक कमिटीहरूमा राख्नुभएका विचारहरूलाई लिएर घोषणापत्र जारी भयो, 38 बुँदे घोषणापत्र। र त्यो घोषणापत्रले औपचारिक रूपमा नेपाल बार एसोसिएसनले पहिलोचोटि न्यायपालिकाको पुनर्संरचनाको सन्दर्भमा केही महत्त्वपूर्ण बुँदाहरूमा संविधानको संशोधन हुनुपर्छ भन्ने कुरालाई औपचारिक रूपमा पास गरेको छ। यो कुरा आदरणीय पत्रकार साथीहरूमाझ म राख्न चाहन्छु। त्यसका केही बुँदाहरू, महत्त्वपूर्ण बुँदाहरू म भन्न चाहन्छु। एउटा त हामीले के भन्यौँ भने कि प्रधान न्यायाधीश संवैधानिक परिषदमा रहँदाखेरि संवैधानिक परिषदले नियुक्त गर्ने महत्त्वपूर्ण पदहरूमा, अर्थात् धेरै महत्त्वपूर्ण संवैधानिक आयोगमा राजदूतहरू र धेरै संवैधानिक पदहरूमा संवैधानिक परिषदले त्यसका पदाधिकारीहरू नियुक्त गर्ने गर्दछ।
संवैधानिक परिषदको सदस्यको रूपमा प्रधान न्यायाधीश हुँदाखेरि स्वयं प्रधान न्यायाधीशले फेरि संवैधानिक इजलासको अध्यक्षता गरिरहँदाखेरि त्यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदो रहेछ, बाजिँदो रहेछ। इन्ट्रेस्ट बाजिने कारणले गर्दाखेरि आफैले नियुक्त गरेको मान्छेको विरुद्ध आफै मुद्दा हेर्ने कि नहेर्ने भन्ने विषयलाई लिएर अहिले 52 जना संवैधानिक पदाधिकारीहरूको मुद्दा कैयौँ वर्षदेखि थातिरहेको कुरा यहाँहरूमाझ छर्लङ्ग भएको छ। त्यसैले प्र्याक्टिकल आधारमा, व्यावहारिक आधारमा हामीले के भन्यौँ भने संवैधानिक परिषदमा प्रधान न्यायाधीश रहनु हुँदैन भन्ने कुरा हामीले सिफारिस गरेका छौँ। यसका लागि संविधान संशोधन जरुरी छ। त्यस्तै न्याय परिषदको वर्तमान कार्यपद्धति र न्यायाधीश नियुक्तिको जुन अवस्था छ, त्यो न्यायाधीश नियुक्तिको अवस्थाले गर्दाखेरि सर्वोच्च अदालतमा वर्षौँसम्म मुद्दाहरू थुप्रिने, 10 वर्षभन्दा लामो अवधिसम्म मुद्दाहरू थुप्रिएका कारणले गर्दाखेरि सर्वोच्च अदालत मुद्दा सम्पादन गर्न, मुद्दालाई न्याय सम्पादन गर्ने क्रममा धेरै ढिला सुस्ती भयो भन्ने कुरा उठ्यो। त्यसैले हामीले पहिलोचोटि के भन्यौँ भने 25 जना न्यायाधीश पुर्याइनु पर्दछ, 4 जना न्यायाधीश थपेर प्रधान न्यायाधीश सहित 25 जनाको सर्वोच्च अदालतका न्यायाधीशहरू रहनुपर्छ भन्ने कुरा हामीले सिफारिस गऱ्यौँ। यो पनि संविधान संशोधनको विषय छ। त्यसै गरी न्याय परिषदको कार्यपद्धतिको विषयमा हामीले कुरा उठाएका छौँ। त्यसै गरी हाइकोर्टलाई, उच्च अदालतलाई एउटा प्रमुख अदालत, सबै मुद्दाहरू सर्वोच्च अदालतमा आउने अवस्था रहनु हुँदैन। सर्वोच्च अदालतमा मुद्दा आउँदाखेरि उच्च अदालत कमजोर भयो, उच्च अदालतलाई एउटा अभिलेख अदालत बनाइनु पर्दछ, उच्च अदालतका न्यायाधीशहरूलाई पावरफुल बनाउनु पर्दछ र धेरै मुद्दाहरू उच्च अदालतको तहमै सकिनु पर्दछ, सबै मुद्दाहरू सर्वोच्च अदालतमा आउने अवस्था रहनु हुँदैन भन्ने कुरा हामीले भन्यौँ। यसबाट यो पनि संविधान संशोधनको विषय रह्यो। यी र यस्तै करिब 21 ठाउँमा संविधान संशोधन गर्नुपर्ने आवश्यकता छ। जनआकाङ्क्षा अनुरूप संविधान संशोधन हुन सकेन भने त्यसले मूर्त रूप लिन सक्दैन। वर्तमान संविधान दुई पटकसम्म भएको संविधान सभाको निर्वाचन मार्फत आएको संविधान हो भन्ने कुरा हामीलाई जानकारी छ। यसका कमजोरी पक्षहरू छन्। कमजोरी पक्ष अब करिब 9 वर्ष पुगेर 10 वर्षमा संविधान लागेको छ। यो अवस्थामा कमजोरी पक्ष केलाउन सकिएन भने, कमजोरी पक्ष केलाएर त्यसलाई बेलामा नै सम्बोधन गर्न सकिएन भने संविधान भाँचिने सम्भावना हुन सक्छ। त्यसैले संविधान भनेको स्ट्याटिक डकुमेन्ट होइन, यो अचल भएर बस्ने डकुमेन्ट होइन। आवश्यक पर्दाखेरि जनआकाङ्क्षा अनुरूप संविधानको संशोधन हुनुपर्छ भन्ने कुरा नेपाल बार एसोसिएसनले पहिलोचोटि आफ्नो राष्ट्रिय सम्मेलन मार्फत व्यक्त गरेको कारणले गर्दाखेरि हामीलाई विश्वास छ यो सम्मेलन ऐतिहासिक भएको छ। आवश्यक पर्दाखेरि म यहाँहरूको बिचमा हाम्रा घोषणापत्रहरू पनि पस्कने, नेपाल बार एसोसिएसनमा म स्वागत गरेर हाम्रा घोषणापत्रहरू पनि दिने आह्वान गर्दछु। र तपाईँहरूले यी मुद्दाहरूलाई जनआकाङ्क्षा अनुरूप संविधान संशोधन हुनुपर्छ। संविधान संशोधन गर्नका लागि एउटा उच्च स्तरीय संविधान संशोधन आयोग या कमिटी गठन हुनुपर्दछ। त्यो कमिटीले सुझाव दिइसकेपछि, अध्ययन गरिसकेपछि जे जे जनताको आकाङ्क्षा छ त्यो अनुरूपको संविधान संशोधनका लागि संसदमा त्यो लिएर गएर दुई तिहाई संविधान संशोधन गर्नुपर्छ भन्ने हामीलाई लाग्यो। हामीले यी कुराहरू गरेका छौँ। न्यायपालिकासँग आबद्ध भएका विषय हामीले उठाएका छौँ। अन्य विषयहरू पनि जनताका आकाङ्क्षा अनुरूपका विषय हुन्। तपाईँलाई थाहा छ अहिले जनआकाङ्क्षा अनुरूपको शासन व्यवस्था सञ्चालन हुन नसकेको भन्ने कुरा भनिन्छ। आजको जुन विषयवस्तु छ, वर्तमान गणतन्त्र कसको भन्ने कुरा क्वेसन उठ्न थालेको छ। वास्तवमा राजनीतिक दलका नेताहरूको मात्रै हो कि जनताको हो त भन्ने कुरा अनिर्णित अवस्थामा हुन पुगेको कुरा पनि यहाँहरूको बिचमा जगजाहेर छ। त्यसैले गर्दाखेरि दलभन्दा माथि उठेर हामीले दलीय व्यवस्था नै चाहेको, तर दलीय व्यवस्था चाहेको भन्दैमा जनताको आकाङ्क्षालाई दलले समर्थन गर्न सक्नुपर्दछ। दलले के गर्नुपर्छ त भन्दाखेरि जनआकाङ्क्षा बुझेर आफूलाई ढाल्नु पर्दछ भन्ने पनि हाम्रो चाहना हो। नेपाल बार एसोसिएसन सबै राजनीतिक दलहरूलाई आह्वान गर्न चाहन्छ, तपाईँहरूले जनताको आकाङ्क्षा अनुरूपको संविधान संशोधन गर्ने, कानुन संशोधन गर्ने, कानुन निर्माण गर्ने काम गर्नुहोस्। वर्षभरिमा एउटा कानुन निर्माण हुन्छ संसदबाट। यसो हुँदै गयो भने कानुन निर्माणको अवस्था के हुन पुग्छ, त्यो संसदीय व्यवस्थाप्रति जनताको आस्था रहन्छ कि रहँदैन भन्ने विषयमा पनि हामीले विचार गर्नुपर्छ भन्ने कुरा हामीलाई लाग्यो। हामीले यी कुराहरू पनि उठाएका छौँ। यी र यस्तै विषयवस्तुलाई समेटेर हामीले 38 बुँदे हाम्रो राष्ट्रिय सम्मेलन मार्फत, 16औं राष्ट्रिय सम्मेलन मार्फत 38 बुँदे घोषणापत्र जारी गरेका छौँ। यसै सन्दर्भमा एउटा मर्यादित, हामी प्रेस स्वतन्त्रताको पक्षमा छौँ, एउटा मर्यादित ढङ्गबाट प्रेसलाई मर्यादित ढङ्गबाट अगाडि बढ्नको लागि र यसले एउटा संस्थागत स्वरूप हासिल गर्नुपर्छ भन्ने कुरामा पनि नेपाल बार एसोसिएसन दृढ भएको कुरा पनि यहाँहरूलाई आह्वान गर्न चाहन्छौँ। लोकतन्त्रको एउटा मेरुदण्ड हो आम सञ्चार भनेको, लोकतन्त्रको मेरुदण्ड हो। यो लोकतन्त्रको मेरुदण्ड मजबुत हुनुपर्दछ। यसले एउटा आफ्नो मर्यादाभित्र रहेर यसले चाहिँ जनताका अभिमतहरूलाई सुसूचित गर्नुपर्दछ, राजनीतिक दलहरूलाई झकझक्याउनु पर्दछ भन्ने कुरामा पनि नेपाल बार एसोसिएसन दृढ रहेको कुरा यहाँहरूको बिचमा राख्दै आज धेरै वक्ताहरू हुनुहुन्छ। मैले लामो समय लिएँ भने फेरि अन्याय हुन पुग्दछ। आम जनता पार्टीले आयोजना गरेको कार्यक्रममा मलाई आएर नेपाल बार एसोसिएसनका धारणा राख्न दिनुभयो, त्यसका लागि म यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। म वास्तवमा प्रोफेसर सङ्ग्रौलाले हाम्रो चारवटा जुन थिमेटिक थियो त्यसमा प्रोफेसर सङ्ग्रौलाले आयोजना गर्नुभएको एउटा कार्यक्रममा पर्खिरहनु भएको छ, म त्यसमा पनि जानुपर्दछ। त्यसैले गर्दाखेरि म यहाँ तुरुन्तै कार्यक्रम सिद्ध्याएर हिँड्यो नभनिदिनु होला। म विशेष अनुरोध गरेर मैले पहिला बोल्ने अनुमति मागेँ, यसको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र पुनः एकपटक यो गणतन्त्र, यो लोकतान्त्रिक गणतन्त्र जो सङ्घीयता सहितको छ, यसको मजबुतीका लागि आह्वान गर्दै आवश्यक पर्दाखेरि नियम कानुनहरू परिवर्तन गर्दै अगाडि बढ्नुपर्छ। जनताको आकाङ्क्षा अनुरूपको शासन व्यवस्था अगाडि बढाउनका लागि नेपालका राजनीतिक दलहरूलाई आह्वान गर्दै तपाईँहरू समक्ष बिदा लिन चाहन्छु। धेरै धन्यवाद।